यो राष्ट्रिय वाणिज्य बैंकको सहायक, वरिष्ठ सहायक चौथो पाँचौँ तहको हामीले सेकेन्ड पेपरको एक्जाम यहाँलाई एक्जाम लिएर त्यसको पृष्ठपोषणका लागि उपस्थित भएका छौँ। मेरो नाम प्रदिप खतिवडा, यहाँलाई थाहा छँदैछ। अब सेकेन्ड पत्रमा जम्मा अहिलेको एक्जामको फर्मेटलाई हेर्ने हो भने 10वटा क्वेसन आउँछ। कुनै कुनै क्वेसनलाई क र ख गरेर पनि 5-5 नम्बर बनाउन सकिन्छ। जस्तो कम्प्युटर या म्याथमेटिक्सको क्वेसनहरूलाई 5-5 मार्क्स गरेर ब्रेक गर्न पनि सकिन्छ। तर हामीले यहाँ 10 नम्बरकै क्वेसनलाई हेरेका छौँ। सो तपाईँहरूले एक्जाम दिनुभएकै छ, त्यो एक्जाममा कसरी प्रेजेन्ट गर्ने भन्ने कुरा लाई चर्चा गर्छु र म यसको आन्सर पनि यहाँहरूलाई यो डिजिटल माध्यममा उपलब्ध गराउने भएको हुनाले यहाँले आन्सरलाई त्यताबाट पनि हेर्न सक्नुहुन्छ। तर अहिले चाहिँ कसरी लेख्ने भन्ने कुरा चाहिँ हाम्रो यो क्लासको फोकस हो। सुरुवातमा म तपाईँलाई 10वटा क्वेसनको फिडब्याक, पृष्ठपोषण या कसरी लेख्ने भन्ने कुरामा चर्चा गर्छु। त्यस पछाडि चाहिँ राइटिङमा के के कुराहरू तपाईँको ग्याप भयो अथवा कसरी प्रेजेन्ट गर्नुपर्छ, यो अहिलेको वर्तमानको कार्य सम्पादन मूल्याङ्कन गरेर भविष्यको पृष्ठपोषणको लागि चाहिँ अर्को हप्ताको एक्जाममा फेरि तिनै गल्तीहरू नगर्नुहोस् भन्नका लागि चाहिँ त्यसरी हामी फेरि अलिकति अन्तिम पाटोमा चाहिँ त्यो कुराहरू पनि जोड्छौँ। पहिला क्वेसनमै जाउँ, त्यस पछाडि अनि अरू कुराहरूमा जाउँला। जस्तो क्वेसन नम्बर 1 मा व्यवस्थापनमा सूचना सञ्चार प्रणालीको अन्तर सम्बन्ध प्रकाश पार्दै व्यवस्थापकीय रणकौशलतामा सूचना तथा सञ्चार प्रणालीको योगदान वर्णन गर्नुहोस् भनेर 3 + 7 मार्क्समा छ। सूचना र हाम्रो टपिकमा व्यवस्थापनमा सूचना तथा सञ्चार भन्ने छ है। त्यो व्यवस्थापनमा सूचना तथा सञ्चार भन्ने टपिकबाट यो क्वेसन बनेको। अब सूचना र सञ्चारको अन्तर सम्बन्ध के हो त त्यसो भए, हैन? सूचना र सञ्चार हामीले खुब एकैचोटि जोडेर हेर्छौँ, आइसिटी भन्छौँ, सूचना तथा सञ्चार मन्त्रालयको नाम पनि सूचना तथा सञ्चार मन्त्रालय छ, हैन? भनेपछि जहाँ पनि सूचना र सञ्चार भनेर जोडिएर आउँछ, तर यसको अन्तर सम्बन्ध हामीलाई थाहा छ कि छैन? यो क्वेसनले सोधेको कुरा चाहिँ, क्वेसनले खोजेको कुरा चाहिँ त्यो हो। अब व्यवस्थापनको सेटअपमा हेर्दाखेरि इन्फर्मेसन र कम्युनिकेसनको स्पेस कहाँ छ त भन्दाखेरि यो चाहिँ अर्गनाइजेसनको गोल भयो, लक्ष्य भयो है। यो लक्ष्यमा अर्गनाइजेसनको रिसोर्सेसहरू, विभिन्न स्रोत र साधनहरू, यो विभिन्न रिसोर्सेसहरू यहाँनिर हुन्छ र यो रिसोर्सेसको परिचालन गर्ने काम that is management, व्यवस्थापन भनेको त्यो। सो यो व्यवस्थापनले, यो म्यानेजमेन्टले, यो म्यानेजरले रिसोर्सेसको मोबिलाइजेसन गर्छ। अब रिसोर्सेसको मोबिलाइजेसन गर्दाखेरि यसले विभिन्न व्यवस्थापकीय कार्यहरू गर्छ। हामीले संक्षेपमा व्यवस्थापकीय कार्यलाई यदि हेनरी फोयलकै कुरा मान्ने हो भने POCCC भन्छौँ। POCCC योभन्दा अरू पनि छ। भनेपछि यसको एउटा सी कमान्डिङ, कन्ट्रोलिङ, कोअर्डिनेटिङ र अरू यदि मेरी पार्करको POSLC, Luther गुलिकको POSD, CORB यिनीहरूलाई हेर्छौँ भने एउटा व्यवस्थापकीय कार्य भनेको चाहिँ के हो भने सञ्चार गर्ने भन्ने एउटा व्यवस्थापकीय कार्य हो, कम्युनिकेसन है। कम्युनिकेसन, सञ्चार भनेको के रहेछ? म्यानेजरियल फङ्सन रहेछ। अब सञ्चार म्यानेजरियल फङ्सन हो भने इन्फर्मेसन के हो त? इन्फर्मेसन एउटा रिसोर्सेस हो। हामीले चार प्रकारका रिसोर्सेसहरू मध्ये एउटा रिसोर्सेस इन्फर्मेसनलाई मानेका छौँ, हैन? भौतिक स्रोत, वित्तीय स्रोत, मानव स्रोत र सूचनाको स्रोत। सो यो चार प्रकारको स्रोतहरूमा इन्फर्मेसन भनेको एउटा स्रोत हो। भनेपछि यी दुईटाको सम्बन्ध यसरी खोज्नु पर्यो कि तपाईँको दिमागमा यो कुरा चाहिँ थाहा हुनु पर्यो। यो तपाईँको आन्सरमा देखिने कुरा होइन, तर तपाईँको दिमागमा पृष्ठभूमिमा यति कुरा चाहिँ हुनु पर्यो। सञ्चार is a act, information is a resources. भनेपछि यो इन्फर्मेसनलाई म्यानेजमेन्टको विभिन्न मेकानिजमहरूमा, विभिन्न अङ्गहरूमा, म्यानेजमेन्टको विभिन्न युनिटहरूमा यो इन्फर्मेसन फ्लो गर्ने काम that is communication. त्यसो भए कम्युनिकेसन कसले गर्छ त अर्गनाइजेसनमा? टप लेभल म्यानेजमेन्टले, मिडिल लेभल म्यानेजमेन्टले, लोवर लेभल म्यानेजमेन्टले अनि अर्गनाइजेसनको नन म्यानेजरियल सबोर्डिनेट्सहरूले। अब तल्लो तहले कम्युनिकेसन गर्छन् आफ्ना ग्रिभान्सेसहरूलाई, आफ्ना केही अनुरोधहरूलाई, रिक्वेस्टहरूलाई माथि पुर्याउनका लागि। टप लेभलले कम्युनिकेसन गर्छ आफ्नो भिजन मिसन अब्जेक्टिभलाई लोवर लेभल सबोर्डिनेटिङ लेभलमा पुर्याउनका लागि। भनेपछि यो कम्युनिकेसन, इन्फर्मेसनलाई फ्लो गर्ने काम कम्युनिकेसन हो, इन्फर्मेसनलाई राइटली फ्लो गर्ने काम कम्युनिकेसन हो, इन्फर्मेसनलाई सेन्डरको इन्फर्मेसनलाई रिसिभरमा पुर्याउने काम, च्यानलिङ गर्ने काम कम्युनिकेसन हो, भने रिसिभरको फिडब्याकलाई सेन्डरकामा पुर्याउने काम पनि कम्युनिकेसन हो। सो Communication we can say as a mean, यो एउटा साधन हो भन्न सक्छौँ सञ्चारलाई। भने यसको इन्ड, यसको रिजल्ट, यसको प्रतिफल चाहिँ के हो त, यसको आउटपुट चाहिँ के हो त भन्दा इन्फर्मेसनलाई मान्न सक्छौँ। सो इन्ड र मिनको दृष्टिकोणबाट पनि कम्युनिकेसन र इन्फर्मेसनलाई हेर्न सक्ने भइयो। म्यानेजमेन्टको पर्सपेक्टिभबाट हेर्दा म्यानेजमेन्टको फङ्सन र म्यानेजमेन्टको फङ्सन के गर्छ भन्ने कुराको आउटपुटको रूपमा इन्फर्मेसनलाई हेर्न सकियो। अनि इन्फर्मेसन इन्टरडिपार्टमेन्टल कोअर्डिनेसनमा जुन नलेज सेयरिङ छ that is information, त्यो सेयरिङको मेकानिजम that is communication, हैन, त्यो सञ्चार भनेपछि बोक्ने काम, च्यानलिङ गर्ने काम, माध्यमको रूपमा चाहिँ सञ्चारले त्यसरी काम गर्ने भयो। सो पहिलो पार्टमा यहाँले लेख्नुपर्ने आन्सर त्यस्तो हो। अब सेकेन्ड पार्टमा व्यवस्थापकीय रणकौशलतामा सूचना तथा सञ्चार प्रणालीको योगदान भनेको छ। अब त सूचना तथा सञ्चार प्रणाली भनेपछि आइसिएस भनेर जोडियो नै। आइसिएस र दोस्रो पार्टमा आइसिएस र म्यानेजमेन्टको इफिसियन्सी, म्यानेजरियल इफिसियन्सीको कुरा गर्दैछ। यो पहिलो पार्ट बुझ्नुभयो यहाँले, पहिलो पार्टमा क्लियर छ, यस्तै यस्तै लाइनमा तपाईँको आन्सर छ भन्ने अपेक्षा गरौँ। पेपरमा हेरुन्जेलसम्म यस्तो अपेक्षाहरू राख्न सकिन्छ है। अब आइसिएस र म्यानेजमेन्टको इफिसियन्सी, म्यानेजरियल इफिसियन्सीको कुरा गर्दैछ नि त। सो आइसिएस र म्यानेजरियल इफिसियन्सीको बिचमा के भिन्नता, के यसको चाहिँ रोल छ त, होइन? What are the role of ICS? यो व्यवस्थापनको रणकौशलता अथवा म्यानेजरियल इफिसियन्सीमा यसको योगदान, कन्ट्रिब्युसनको कुरा गर्दैछ। So managerial efficiency, managerial strategic managerial efficiency हो यो, म्यानेजमेन्टको strategic skill, managerial strategic skill. पहिला कुरा त यो आन्सरलाई डिल गर्नका लागि यो दुईटा शब्दलाई थाहा पाउनु पर्छ एक्जाममा है। व्यवस्थापनको रणनीतिक अथवा रणकौशलता के हो त? यो स्ट्राटेजिक स्किल, रणकौशलता भनेको चाहिँ भन्दाखेरि लङ टर्ममा अर्गनाइजेसनलाई सक्सेस बनाउने, लङ टर्ममा अर्गनाइजेसनलाई कम्पिटिटिभ बनाउने र लङ टर्ममा अर्गनाइजेसनलाई टिकाउने, त्यस्तो खालको म्यानेजमेन्टलाई हामी स्ट्राटेजिक एबिलिटी भन्छौँ। त्यस्तो खालको म्यानेजमेन्ट अर्गनाइजेसनमा छ भने that is strategically able management, रणकौशल व्यवस्थापन भनेको त्यो हो। त्यसो भए आइसिएसले के गर्छ? स्ट्राटेजिक म्यानेजमेन्ट हुनका लागि अथवा म्यानेजरियल स्ट्राटेजी अथवा रणकौशलता विकास गर्नका लागि त व्यवस्थापनसँग के हुनुपर्छ भने एक्सटर्नल इन्फर्मेसन हुनुपर्छ। मार्केट इन्टेलिजेन्स भन्छ त्यसलाई, बजारको सूचना हुनु पर्यो नि त। बजार कता गइरहेछ, प्रवृत्ति कता छ। तपाईँले अहिले हेर्नुहोस् त, पछिल्लो समय हेर्दा हेर्दै घत्रकै लडेको नोकिया, नोकिया किन बिग्रियो भन्दा म्यानेजमेन्टको स्ट्राटेजिक थिङ्किङ होइन, रणकौशल सोचाइको कमी भयो। बजार एन्ड्रोइडमा गइसकेको थियो, बजार चाहिँ अर्को दुनियाँमा गइसकेको छ, तर उसले त्यही पुरानै ढर्राको मोबाइल निकाल्यो, बजारबाट आउट भयो होइन। हेर्दा हेर्दै हामीले नोकिया जस्ता अथवा हेर्दा हेर्दै कोडाक जस्ता इन्स्टिच्युटहरू धराशायी भएको देखियो नि त होइन। पछिल्लो समय आर्टिफिसियल इन्टेलिजेन्सको युग छ, अहिले गुगल पछाडि परिरहेछ, गुगलको सिइओ धरापमा परेको छ अहिले। यो पछिल्लो समय गुगलको सिइओलाई त्यो जब टर्नओभर होला भन्ने डर भइरहेछ, because market trend एकातिर छ अनि उसको त्यो खालको कम्पिटेन्सी भएन, त्यो खालको स्ट्राटेजिक एबिलिटी भएन भने त्यस्तो अवस्थामा के हुन्छ, अर्गनाइजेसन लङ टर्ममा जाँदैन। भनेपछि म्यानेजमेन्टलाई आइसिएसले दिने के हो भने लङ टर्म जुन स्ट्राटेजिक थिङ्किङ राख्नलाई मार्केट ट्रेन्ड बुझ्नुपर्छ, स्ट्राटेजिक थिङ्किङ राख्नलाई जुन उसँग सिस्टमेटिक इन्फर्मेसन हुनुपर्छ, त्यो सिस्टमेटिक इन्फर्मेसन चाहिँ सङ्गठनको इन्टरनल एमआइएसबाट वा मार्केट इन्टेलिजेन्स भन्छ, बजार बौद्धिकताबाट वा आर्टिफिसियल इन्टेलिजेन्सबाट वा बिग डेटाबाट वा कस्टमर रिलेसनसिप म्यानेजमेन्टका विभिन्न इन्फर्मेसन्सहरूबाट वा कम्पिटेटिभ एनालिसिसबाट, त्यो सबै कुरा भनेको आइसिएस भित्र पर्छ है। आइसिएस भनेको एमआइएस पनि हो, आइसिएस भनेको कस्टमर रिलेसनसिप म्यानेजमेन्ट सिआरएम पनि हो, आइसिएस भनेको आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग एआई पनि हो, त्यो भनेको बिग डेटा पनि हो। अहिलेको त्यो सोसल मिडिया, सामाजिक यो फेसबुक जस्ता ठुला मिडियाहरूबाट इन्फर्मेसन लिने र त्यसको आधारमा मार्केटिङका स्ट्राटेजीहरू तयार पार्ने। सो त्यो सबै कुराहरू चाहिँ यो आइसिएस प्रणालीभित्र पर्छ। त्यसो भए आइसिएसले म्यानेजमेन्टमा कहाँनिर प्रभाव पार्छ त, कसरी जोड्नुहुन्छ दुईटा कुरालाई, योगदान कसरी लेख्नुहुन्छ त भन्दाखेरि एउटा चाहिँ यो अर्गनाइजेसनको स्ट्राटेजिक डिरेक्सन निर्माण गर्न, सङ्गठनको रणनीतिक सोचाइ निर्माण गर्न। अब कहाँ जाने सङ्गठन, 5 वर्ष पछाडि कहाँ जाने, सङ्गठनले कस्तो खालको रणनीतिहरू लिने, सो स्ट्राटेजिक सोचाइ निर्धारण गर्छ यसले, 1 नम्बर। 2 नम्बरमा तथ्यमा आधारित योजना निर्माण है, इभिडेन्स बेस्ड प्लानिङ। तपाईँले यो दुईटा यसरी लेख्नुहोस् अनि यहाँनिर पोइन्टहरू लेख्दै जानुहोस्। त्यो पोइन्टहरूको आधारमा आन्सर त पाउनुहुन्छ, तर अहिले तपाईँले त्यसरी टिप्नु पर्यो कि यसरी आइसिएस गर्नुहोस्, एउटा एरो दिनुहोस्, तपाईँले टिप्ने चाहिँ तरिका त्यो हो कपीमा। अनि यहाँनिर 1 नम्बरमा स्ट्राटेजिक थिङ्किङ हैन, रणनीतिक सोचाइ, त्यो भनेको सङ्गठन भविष्यमा कहाँ पुग्ने, अब 5 वर्ष पछाडि राष्ट्रिय वाणिज्य ब्याङ्कलाई के कस्ता चुनौतीहरू आउन सक्छन्, अब ब्याङ्किङ सेक्टरमा भोलि गएर चाहिँ सबै प्राइभेट ब्याङ्कहरूले आर्टिफिसियल इन्टेलिजेन्सलाई प्रयोग गरे र यिनीहरूको चाहिँ सर्भिस डेलिभरी अझ धेरै इफिसियन्ट भएर गयो भने अब हामी सरकारी ब्याङ्क हो भनेर त्यही परम्परागत ढर्रामा चल्ने कि अब मार्केट ट्रेन्डलाई पछ्याएर चाहिँ अगाडि बढ्ने, त्यो यदि अगाडि बढ्छ भने that is managerial strategic skill राम्रो भयो। होइन हामी त परम्परागत सोचाइ ब्युरोक्रेटिक इनर्सियामै चल्नुपर्छ भन्ने सोचाइ राख्यो भने that is strategic thinking भएन। सो बजारको आधारमा मार्केट प्रवृत्ति होइन, मार्केट इन्टेलिजेन्सको आधारमा म्यानेजमेन्टले आफ्नो काम गर्नु पर्यो। सो that is यो आइसिएसले त्यो एउटा इन्साइट दिन्छ, 1 नम्बरमा त्यो। 2 नम्बरमा मैले के भने तथ्यमा आधारित इभिडेन्स बेस्ड प्लानिङ भनौँ न, तथ्यमा आधारित योजना निर्माण। के हो त तथ्यमा आधारित योजना निर्माण भन्दाखेरि डेटामा आधारित भएर, प्रवृत्तिमा आधारित भएर, रिग्रेसन कोरिलेसन जस्ता म्याथमेटिकल औजारहरूको प्रयोग गरेर यदि हामीले त्यसको आधारमा योजना बनाउँछौँ भने that is तथ्यमा आधारित योजना निर्माण भयो, इभिडेन्स बेस्ड होइन। त्यो तथ्य चाहिँ कसले दिन्छ त भन्दा तथ्य दिन्छ आइसिएसले। सो तथ्य प्रोभाइड गर्ने काम आइसिएसको हो, एमआइएस जस्ता प्रणालीहरूबाट तथ्य प्रोभाइड हुन्छ भने त्यसबाट चाहिँ म्यानेजमेन्टको इभिडेन्स बेस्ड प्लानिङमा सुधार आउँछ। अर्को रासनल डिसिसन मेकिङ भन्छ, विवेकशील निर्णय निर्माण है। विवेकशील निर्णय निर्माण भनेको के हो भन्दा तथ्य, तथ्याङ्क, सूचना, जानकारीहरूको आधारमा गरिने निर्णयलाई विवेकशील निर्णय निर्माण भन्छ। अनि त्यो तथ्य, तथ्याङ्क, सूचना कसले दिन्छ? आइसिएसले दिन्छ। आइसिएसले दिइसकेपछि म्यानेजरियल स्ट्राटेजिक थिङ्किङमा त्यो कुराहरू आउँछ। अब अहिलेको स्ट्राटेजिक स्किल भनेको के हो भने समावेशी पार्टिसिपेटिभ म्यानेजमेन्ट हो। अहिले एक्लै युनिल्याटरली काम गर्न सकिँदैन, स्टेक होल्डर्सहरूसँग इन्गेजमेन्ट हुनुपर्छ, स्टेक होल्डर्सहरूसँग को सहज सघन सामिप्यता हुनुपर्छ। त्यो भएन भने कुनै एउटा स्टेक होल्डरको कारणले अर्गनाइजेसन फेल हुन सक्छ। भनेपछि लङ टर्ममा त कोलाबोरेसनको एप्रोच हो, अहिले त ग्लोबल पार्टनरसिप, ग्लोबल कोलाबोरेसन भन्छ। त्यसो भए त्यो लङ टर्म कोलाबोरेसनका लागि चाहिँ आइसिएसले के गर्छ भने त्यसमा एउटा भर्चुअल प्लेटफर्म वा यसले एउटा सञ्चारको, डिजिटल सञ्चारको माध्यमकोबाट पार्टनरसिप र इन्गेजमेन्टलाई बढाउँछ। त्यसले पनि म्यानेजमेन्टको यो स्किल, स्ट्राटेजिक स्किललाई असर गर्ने भयो। अर्को कुरा अब स्वट एनालिसिस स्ट्राटेजिक स्किलमा महत्त्वपूर्ण छ। स्वट एनालिसिसका लागि इन्फर्मेसन चाहियो, इन्टरनल र एक्सटर्नल इन्भाइरोमेन्टको इन्फर्मेसन चाहियो, सो त्यसका लागि पनि चाहियो, त्यो आइसिएसको आवश्यकता पर्यो। सो तपाईँले यसरी योगदान लेख्नु होला है। मैले यहाँ आन्सरमा लेखेको छु, अहिले म आन्सर त पढ्न चाहन्न, तर पनि तपाईँले त्यो अनुसारले आन्सरलाई फ्रेमिङ गर्नुपर्छ है। आन्सरलाई फ्रेमिङ गर्दाखेरि विचार गर्नुपर्ने कुरा के हो भने पहिला विचार गर्नुपर्ने, जस्तो यही क्वेसनमा 3 + 7 मार्क्स छ होइन, भनेपछि पहिलो कुरा विचार गर्नुपर्ने मार्क्सको वेटेज, 3 नम्बरमा कति पोइन्ट लेख्ने, 7 नम्बरमा कति पोइन्ट लेख्ने, यसमा अन्तर सम्बन्धमा कतिवटा लेख्ने। अनि जस्तो मैले अन्तर सम्बन्धलाई एउटा चार्टमा बनाएर चित्र बनाएर पनि प्रस्तुत गरेको छु, चित्र बनाएर 5-6 वटा 6-7 वटा बुलेटमा आन्सर लेखेको छु। जस्तो इन्फर्मेसन प्रोसेसिङ सञ्चार प्रणाली भयो, त्यसले इन्फर्मेसनलाई आदान प्रदान गर्छ, व्यवस्थापकीय निर्णय निर्माण गर्छ, जसले गर्दा समन्वय, स्ट्राटेजी र इम्प्लिमेन्टेसन हुन्छ। यो चाहिँ अन्तर सम्बन्धलाई ग्राफिकल प्रेजेन्टेसनमा मैले राखेको छु। सबै अन्तर सम्बन्ध ग्राफिकल प्रेजेन्टेसन जरुरी छैन, तर पनि एउटा एउटामा तपाईँले अलिक ग्राफिकल प्रेजेन्टेसन सही ढङ्गले गर्न सक्नुभयो भने त्यो आन्सर चाहिँ डिफ्रेन्सिएट हुन सक्छ, अरूको भन्दा अलिकति भए पनि धेर नम्बर पाइन सक्छ। अब मैले सूचना सञ्चारको आधार हो, सूचना आदान प्रदान, सञ्चार चाहिँ सूचनाको आदान प्रदानको माध्यम हो भनेको छ एउटा। सूचना प्रणालीले व्यवस्थापनलाई तथ्याङ्क प्रदान गर्छ, जसले सञ्चार प्रक्रियाबाट निर्णय निर्माणलाई सहयोग गर्छ भनेर दुइटै जोडेको छु। प्रभावकारी सञ्चार प्रणालीले व्यवस्थापकलाई सूचना छिटो प्राप्त गर्न र सही निर्णय लिन सहयोग गर्छ। अनि विभिन्न विभागहरूबीच सूचना र सञ्चारको प्रवाहले समन्वय बढ्छ।
अनि राम्रो सूचना व्यवस्थापनले स्पष्ट र प्रभावकारी सञ्चार सुनिश्चित गर्छ। यदि इन्फर्मेसन नै राम्रो छैन भने कम्युनिकेसनको इफेक्टिभनेस बढ्दैन, हैन। हामी कम्युनिकेसनको प्रोसेसमा यदि सेन्डरले पठाएको इन्फर्मेसन रिसिभरले पाएन भने नोइज भन्छौँ त्यसलाई, हैन। तपाईँ तरकारी बजारमा जानुभयो, 50 जना मान्छे एकैचोटि बोले, त्यो सबै सूचना होइन तपाईँका लागि, हैन। पसलेले त्यसको दाम कति भन्छ, that is information. भनेपछि इन्फर्मेसन हुनका लागि कम्युनिकेसन सिस्टम महत्त्वपूर्ण चाहिन्छ। कम्युनिकेसन सिस्टमले आधार निर्माण गर्छ भन्न खोजेको यो। अब सूचना र सञ्चारको एउटा चाहिँ मैले स्ट्राटेजिक प्लानिङको कुरा गरेको छु, रणनीतिक योजना निर्माण। अर्को quick and accurate decision making, म्यानेजमेन्टको efficiency decision मेकिङमा देखिन्छ। यदि डिसिसन मेकिङ राम्रो छैन भने जतिसुकै इन्फर्मेसन राम्रो भए पनि त्यो डिसिसन मेकिङ पेन्डिङ भयो भने त्यसले म्यानेजमेन्टको इफिसियन्सी बढाउँदैन। अर्को मैले कोअर्डिनेसन र अर्गनाइजेसनल युनिटीको कुरा गरेको छु, हैन, समन्वय र सङ्गठनात्मक एकता। अर्को कर्मचारी व्यवस्थापन, उत्पादकत्व वृद्धि। उत्पादकत्व वृद्धि गर्नका लागि इन्फर्मेसन प्रोसेसिङ र राइट टाइममा राइट इन्फर्मेसन हुनुपर्छ। तपाईँले केही सेवा प्रवाह लिन आयो सेवाग्राही, तपाईँले त्यो सेवाग्राहीको बारेमा बुझ्नु भएन, त्यसको पुरानो फाइल हिस्ट्री थाहा पाउनु भएन भने सेवा प्रवाह गर्न सक्नुहुन्न, हैन। त्यो कारणले गर्दा इन्फर्मेसन एमआइएस चाहिन्छ। अर्को जोखिम व्यवस्थापनको पाटो, रिस्क म्यानेजमेन्ट, हैन। म्यानेजमेन्ट इफिसियन्ट हुनलाई त रिस्क पनि ह्यान्डल गर्न सक्नु पर्यो। रिस्क ह्यान्डल गर्नको लागि रिस्कको एसेसमेन्ट गर्नु पर्यो, जोखिमको पहिचान, जोखिमको मूल्याङ्कन, जोखिम मापन, यो कामहरू गर्नु पर्यो। भनेपछि त्यसको लागि त के हुनुपर्छ त, म्यानेजमेन्टसँग रिस्कको पूर्वानुमान गर्न त इन्फर्मेसन सिस्टम चाहियो नि त। एएमएल सिएफटी को इन्फर्मेसन सिस्टम छ, एसआइएस छ, सुपरभाइजर इन्फर्मेसन सिस्टम, अनि अब बासेलले विभिन्न प्रोभिजन्सहरूको कुरा गरेको छ। सो यो कुराहरू हुनु पर्यो। अर्को ग्राहक सन्तुष्टिको लागि, हैन, लङ टर्म म्यानेजमेन्ट भनेको ग्राहक सन्तुष्ट नभई टिक्नेवाला छैन। कुनै पनि अर्गनाइजेसन यदि कस्टमर सेटिस्फाइड भएनन् भने अर्गनाइजेसन टिक्दैन, हैन। तपाईँहरू अल्टिमेटली सन्तुष्ट हुनु भएन भने संस्था टिक्नेवाला छैन। टिचरले जतिसुकै राम्रो पढाओस् या संस्थाले जतिसुकै म्यानेज गरेर नोट दियोस् या क्लास एरेन्ज गरोस् या फिजिकल इन्फ्रास्ट्रक्चर राख्योस्, अल्टिमेटली यहाँहरूको सेटिस्फ्याक्सनले संस्थाको लङ टर्म पर्सपेक्टिभलाई निर्धारण गर्छ। संस्था टिक्ने कि नटिक्ने भन्ने कुरा डिपेन्ड्स अपन कस्टमर स्टुडेन्टको सेटिस्फ्याक्सन। र कुनै पनि अर्गनाइजेसनको लङ टर्म सस्टेनेबिलिटी चाहिँ, दीर्घकालीन सस्टेनेबिलिटी चाहिँ त्यसको कस्टमरको सेटिस्फ्याक्सनले गर्दा हुन्छ। तपाईँले न्यु रोडमा सामान किने होइन कि एकचोटि किनिसकेपछि जिन्दगी त्यो पसल नजाने, त्यस्तो हुँदाखेरि चाहिँ सेटिस्फ्याक्सन महत्त्वपूर्ण हुँदैन। तर लोयालिटीका लागि लामो समय एउटै संस्थामा आबद्ध हुनका लागि चाहिँ र संस्थाको दिगोपनाको लागि चाहिँ कस्टमर सेटिस्फ्याक्सन चाहिन्छ। त्यसो भए कस्टमर सेटिस्फ्याक्सन बढाउनका लागि ब्याङ्कमा सिआरएम जस्ता प्रणालीहरू हुन्छन्, कस्टमर रिलेसनसिप म्यानेजमेन्ट जस्ता सफ्टवेयरहरू हुन्छन्, जसले ग्राहकलाई ग्राहकको सूचना के किन्दैछ, ग्राहकलाई अप सेलिङ गर्न, क्रस सेलिङ गर्न, यस्तोमा यो आवश्यक पर्छ। अब मैले यसको कन्क्लुजनको तपाईँहरूलाई कन्फ्युजन छ, कन्क्लुजन दुईटा प्याराग्राफमा, दुईटा सेन्टेन्समा लेखे हुन्छ है। पहिलो सेन्टेन्स चाहिँ त्यसको समरी जस्तो, सेकेन्ड सेन्टेन्स चाहिँ त्यसको वे फरवर्ड जस्तो। तपाईँले यसैको कन्क्लुजन कसरी लेख्न सक्नुहुन्छ भन्दा, प्रभावकारी सूचना तथा सञ्चार प्रणालीले व्यवस्थापकको रणकौशलता वृद्धि गर्न आवश्यक पर्छ। यसले तथ्यमा आधारित निर्णय निर्माण, समन्वय, नवीनता र प्रतिस्पर्धात्मक लाभ सुनिश्चित गरी सङ्गठनको दीर्घकालीन सफलता सुनिश्चित गर्छ भनेर पहिला चाहिँ म्यानेजरियल क्यापासिटीका लागि इन्फर्मेसन चाहिन्छ भनियो। यदि त्यो इफिसियन्ट भयो भने अर्गनाइजेसनको सस्टेनेबल सक्सेस निर्धारण गर्छ। मैले तपाईँलाई अङ्ग्रेजी नेपाली दुइटैमा आन्सर दिन्छु। सो यसको इङ्ग्लिस भर्जनमा पनि आन्सर राखेको छु, तर अहिले म यहाँ पढ्न चाहिँ पढ्दिनँ। जस्तो कन्क्लुजनमा an efficient information and communication system is essential for enhancing the strategic capability of manager. It ensures long term success of an organization by ensuring fact based decision making, coordination, innovation and competitive advantage भनेर मैले यसो कन्क्लुजन राखेको छ। इङ्ग्लिस र नेपाली दुइटै भर्जनमा छ, तर मेन कुरा चाहिँ यो यसमा चाहिँ तपाईँले बुझ्नुपर्ने के भने आन्सर फ्रेमिङको कन्सेप्ट चाहिँ क्लियर हुनु पर्यो है। अब 2 नम्बर क्वेसनमा जाउँ। अन्त्यमा म तपाईँहरूको केही कन्फ्युजन छ भने लिउँला है, क्वेसन छ भने अन्तिममा डिस्कसन गरौँला। क्वेसन नम्बर 2 हेर्नुहोस् त। क्वेसन नम्बर 2 ले के भन्छ? व्यवस्थापनको निर्णय निर्माण क्षमता र विवेकशील निर्णय निर्माण बीच के कस्ता तत्त्वहरू उत्प्रेरक तत्त्वको रूपमा देख्नुहुन्छ? के के कुराले यसलाई चाहिँ फेसिलिटेट गरिरहेछ, के के कुराले यसलाई मोटिभेट गरिरहेछ भन्ने कुरा हो यो। व्यवस्थापनको निर्णय निर्माण क्षमता। सपोज यो व्यवस्थापन भयो अर्गनाइजेसनको top level management, middle level management, lower level management. यो व्यवस्थापनको निर्णय निर्माण क्षमता भनेको चाहिँ डिसिजन मेकिङमा निर्णय निर्माण क्षमता भनेको के हो थाहा छ? डिसिजन मेकिङ क्यापासिटी, निर्णय निर्माण क्यापासिटी भनेको चाहिँ यो क्यापासिटीले निर्णय निर्माण गर्ने आधार प्रदान गर्छ, तर क्यापासिटी हुँदैमा निर्णय निर्माण हुन्छ भन्ने छैन, हैन? हाम्रो एजुकेसन सिस्टममा युनिभर्सिटिजको प्रोफेसर्सहरूसँग प्रशस्त क्यापासिटी छ, तर फुल क्यापासिटीमा मेसिन नचले जस्तो देखिन्छ नि। त अर्गनाइजेसनमा पनि इम्प्लोइसँग फुल क्यापासिटी छ, तर त्यो फुल क्यापासिटी अनुसार अर्गनाइजेसनमा काम नगरे जस्तो देखिन्छ। म्यानेजमेन्टको पनि त्यही हो। डिसिजन मेकिङ क्यापासिटी भनेको के हो भने यो विकल्पको विश्लेषण गर्ने, हैन? एउटा त समस्याको पहिचान गर्ने क्षमता हुनु पर्यो, समस्याको पहिचान, आइडेन्टिफिकेसन अफ प्रब्लम। अर्को विकल्पको विश्लेषण, एनालिसिस अफ अल्टरनेटिभ्स, विकल्पको विश्लेषण। अनि अर्को चाहिँ उत्तम विकल्पको छनौट, उत्तम विकल्पको छनौट, उत्तम विकल्पको छनौट र यसको कार्यान्वयन कार्यदक्षता, हैन, कार्यान्वयन तालिका अथवा कार्यान्वयन दक्षता, identification of problem or issues, अनि एनालिसिस अफ अल्टरनेटिभ्स, अनि सेलेक्ट बेस्ट अल्टरनेटिभ्स र इम्प्लिमेन्टेसन एक्सन टेबल। सो यो चाहिँ डिसिजन मेकिङ क्यापासिटी हो, निर्णय निर्माण सक्षमता हो। त्यसो भए यो निर्णय निर्माण सक्षमता र विवेकशील निर्णय, ऱ्यासनल डिसिजन के हो? विवेकशील निर्णय भनेको, विवेकशील निर्णय भनेको के हो? ऱ्यासनल डिसिजन भनेको के हो भन्नुहोस् त? ऱ्यासनल डिसिजन भनेको के हो भने तथ्य तथ्याङ्कमा आधारित भएर सबैभन्दा उत्तम विकल्पको छनौट गर्ने, त्यो विकल्प चाहिँ सबैभन्दा राम्रो हो भनेर चाहिँ त्यसलाई छनौट गर्ने, त्यस्तो खालको डिसिजनलाई ऱ्यासनल डिसिजन भन्छ। परिस्थितिलाई हेरेर त्यसमा सबभन्दा बेस्ट अल्टरनेटिभमा काम गरियो भने that is rational decision. तपाईँ नर्मल परिस्थितिमा दोस्रो तलामा हुनुहुन्छ वा तेस्रो तलामा हुनुहुन्छ, नर्मल परिस्थितिमा तल जानु पर्यो भने भर्याङबाट जानुहुन्छ, that is your rational decision, किनकि भर्याङबाट जाँदा सबैभन्दा कम क्षति हुन्छ। तर एकदम ठुलो भूकम्प आयो, 7, 7.5, 8 रेक्टर स्केलको भूकम्प आयो, भर्याङबाट जाँदा भागदौड भइरहेछ, झ्यालको छेउमा सेफ ग्राउन्ड छ, हरियो झार भएको चौरी छ भने झ्यालबाट हाम फाल्नु पनि विवेकशील निर्णय हो, किनकि भर्याङबाट जाँदाखेरि तपाईँलाई it takes time, 2-3 minute, 4-5 minute लाग्न सक्छ, 4-5 सेकेन्ड लाग्न सक्छ। त्यतिन्जेलमा कोलाटरल ड्यामेज भयो भने यहाँलाई धनजनको क्षति हुन सक्छ। सो त्यस्तो अवस्थामा झ्यालबाट जम्प गरेर चौरीमा हाम फाल्नु पनि that is also rational decision, किनकि क्षति कम गर्ने र रिसोर्सेस कम खेर गएर अनि बढी रिटर्न लिने, अप्टिमम रिटर्न लिने, that is rational decision, विवेकशील निर्णय, हैन? विवेकशील निर्णय भन्ने बित्तिकै के हो भने तथ्य तथ्याङ्कलाई विश्लेषण गर्नु पर्यो, अनि यो निर्णय कार्यान्वयन गर्दाखेरि चाहिँ मलाई लागत पनि कम लाग्छ, रिटर्न पनि धेर आउँछ भन्ने कुराको तपाईँले महसुस गर्नु पर्यो, हैन? यसमा चाहिँ मेरो सफलताको दर पनि हाई छ, प्लस मैले यसमा धेरै गुमाउनु पनि छैन। So that is your rational decision, हैन? अब यो ऱ्यासनल डिसिजनको अपोजिट के हो भन्दा हन्च डिसिजन, ह्यापाजार्डमा लिएको डिसिजन। यसै हामीले भावनात्मक भएर डिसिजन लियौँ भने that is opposite of rational decision. So विवेकी निर्णय लिनुपर्छ भनेको चाहिँ तथ्य तथ्याङ्क, कम्पेरिजन, रिटर्न हेर्ने, कस्ट हेर्ने, हैन, कस्ट र रिटर्नको एनालिसिस गर्ने, त्यस्तो खालको डिसिजन मेकिङलाई that is rational decision making. अब कुरो यही छ, कुरो यहाँ क्वेसनमा यति कुरा तपाईँको दिमागमा बस्नुपर्छ, यो चाहिँ तपाईँको दिमागमा हुनुपर्छ, आन्सर चाहिँ कपीमा हुनु पर्यो है, यो बेसमा आन्सर कपीमा निस्किनुपर्छ।
यो दिमागमा छ कि छैन भनेर। अब यसमा उत्प्रेरक तत्त्व के हो भनेको छ यसले, यो दुईटालाई सहयोग गर्ने तत्त्व के हो हैन? उत्प्रेरक तत्त्व के हो, मोटिभेटिङ फ्याक्टर। अब हाम्रो समस्या के हो राइटिङको भने हामी लेखिदिन्छौँ एक प्याराग्राफ डिसिसन मेकिङ क्यापासिटीको बारेमा, अर्को एक प्याराग्राफ डिसिसन मेकिङ प्रोसेसमा, अनि बाँकी रह्यो एक दुईवटा सेन्टेन्स उत्प्रेरक हो कि होइन थाहा छैन तर लेखिदिन्छौँ हैन। सो क्वेसनले मागेको छ के? क्वेसनले त यो मात्रै मागेको, न यो मागेको हो, न यो मागेको हो, न यो मागेको, ठिक छ। सो हाम्रो प्रब्लम के हो भने राइटली एसिस गर्ने, क्वेसनलाई राइटली एसिस गर्ने पनि होइन। यसको बारेमा लेख्नुभयो या यसको बारेमा लेख्नुभयो र कपी मेरो फेरा पर्यो भने 0.25 भन्दा धेर पाउनुहुन्न। अब अरू कसै अलिक दानवीरहरूले चेक गर्नुभयो भने 1 नम्बरसम्म दिनुहोला, तर यो तत्त्वको बारेमा जब चर्चा गरिँदैन, फलानु फलानु उत्प्रेरक तत्त्वले डिसिसन मेकिङ क्यापासिटी र विवेकशील निर्णय निर्माणलाई यसरी सहयोग गर्छ भनेर लेखिँदैन भने त्यस्तो अवस्थामा मार्क्स पाइँदैन। वास्तवमा कम्पिटिटिभ एक्जामको फाइनल एक्जाममा त्यो मार्क्स पाउन गाह्रो छ। सो तपाईँले उत्प्रेरक तत्त्वमै जानु पर्यो। त्यसो भए के के हो त उत्प्रेरक तत्त्व भन्दाखेरि एउटा त समय सापेक्ष सूचना हुनु पर्यो। इन्फर्मेसन राइट भएन भने यो कपासिटी जति भए पनि निर्णय निर्माण हुन सक्दैन हैन। तपाईँले जति नै धेरै, तपाईँ एकदम खतरा पढ्ने हो, टपर हो, तर राइट समयमा पढिदिनु भएन, कम्पिटिटिभ एक्जाममा 3-4 महिना पढ्नु भएन भने त गाह्रो पर्छ नि नाम निस्किनलाई हैन। सो क्षमता छ तर पनि त्यहाँ बिचमा मेहनत भएन भने त गाह्रो पर्छ नि त। सो डिसिसन मेकिङ एकदम राम्रो क्षमता भएको व्यवस्थापक हो, तर उसँग समयमा सूचना आएन हैन। समयमा सूचना आएन भने त विवेकी निर्णय गरिँदैन नि त। फेरि चन्द्र शमशेरको पालाको जस्तो निर्णय निर्माण भइहाल्छ नि त। चन्द्र शमशेरलाई गाउँबाट कहाँ गाउँमै आग लागि भएछ, चन्द्र शमशेरको आदेश लिनलाई सूचना माग त हायरार्किकल सिस्टममा आदेश आउन थाल्यो, आयो आयो आयो, 3 महिना लागेछ चन्द्र शमशेरकामा आइपुग्दाखेरि। चन्द्र शमशेरले एकदम छिट्टो तुरुन्त आगो निभाउनुहोस्, एकदम प्रोएक्टिभ होइन, फुर्तिलो प्रधानमन्त्री हो नि त, तुरुन्त आगो निभाउनुहोस् भनेको फेरि त्यो तुरुन्त आगो निभाउनुहोस् भन्ने आदेश पनि 3 महिना लागेछ पुग्नलाई होइन। त्यो खालको विवेकी निर्णय भएन नि त। त्यो त त्यो प्रधानमन्त्रीको आदेश माग्न जाने कि आफै पानी लिएर पहिला आगो निभाउने अनि सरकार हामीले त यसरी यो काम गरेर आगो निभाइयो भनेर भन्ने, त्यो विवेकी निर्णय त त्यो हुन्थ्यो होला नि त होइन। त्यो आदेश लिनलाई काठमाडौँसम्म तार पठाउनु भन्दा, सिंहदरबारसम्म तार पठाउनु भन्दा आगो निभाएर त्यस पछाडि खबर पठाएको भए झन् राम्रो हुन्थ्यो होला, विवेकशील निर्णय। सो विवेकशील निर्णय किन भएन, त्यो किन गर्न सकिएन भन्दा महाराजको आज्ञा बिना त फेरि काम गरियो भने सजाय पाइएला, जोखिम लिन सकिएन नि त। सो त्यस्तो अवस्थामा that is not a rational decision होइन। रासनल डिसिजन भनेको त के हो भने त्यसमा पहिला काम गरिसक्ने, जस्तो इमर्जेन्सी सिचुएसनमा कसैलाई सोध्नुभन्दा पहिला काम एक्सनमा जानु पर्यो नि त। बाटोमा कोही बाइक लडेको छ, बाइक उठाउन जाने कि पहिला त्यसको चाहिँ एउटा टिकटक भिडियो बनाइहाल्ने त होइन। That is not a rational decision. Video बनाउँदा बनाउँदै चैट भयो भने फेरि त्यसको त आफैलाई आउला नि समस्या, किनकि फर्स्ट रेस्पोन्डर त आफू हो नि त त्यहाँको होइन। सो फर्स्ट रेस्पोन्डरले के गर्नु पर्यो, फर्स्ट ट्रिटमेन्ट अथवा त्यसको मेडिकल ट्रिटमेन्टतिर लाग्नु पर्यो वा सहयोग गर्नु पर्यो नि त। सो ऱ्यासनल डिसिजन त त्यो हो नि त। सो पहिला त उत्प्रेरक तत्त्व भनेको के हो भने म्यानेजमेन्टलाई सही सूचना, सही र समयमा सूचना आउनु पर्यो एक नम्बरमा। दोस्रो चाहिँ यो एमआइएस प्रणाली पनि उत्प्रेरक तत्त्व हो। यदि जुन अर्गनाइजेसनसँग एमआइएस प्रणाली राम्रो छ, जुन अर्गनाइजेसनसँग व्यवस्थापन सूचना प्रणाली राम्रो छ, त्यसले यो ऱ्यासनल डिसिजन गर्ने सम्भावना बढेर जान्छ, त्यसको विवेकशील निर्णय निर्माण हुने सम्भावना बढेर जान्छ। अर्को चाहिँ अनुभवी व्यवस्थापक, एक्सपेरियन्स्ड म्यानेजर। एक्सपेरियन्सले धेरै सन्दर्भमा एक्सपेरियन्सले काम गर्छ कि यो ब्याङ्कहरूमा स्पेसलाइजेसन, हेनरी फोयल के अरे एफडब्लु टेलरको स्पेसलाइजेसनको कुरा गर्छ नि, त्यो भनेको अनुभवी कर्मचारीले राम्रो काम गर्छ भने त हो नि होइन। अनुभवी कर्मचारीले छिटो काम गर्छ। यो डिसिजन मेकिङमा पनि त्यही खालको निर्णय पहिला नै गरिसकेको छ, त्यो म्यानेजरले त्यो खालको परिस्थितिको सामना गरिसकेको छ भने डिसिजन मेकिङ गर्न सजिलो भयो कि। सो एक्सपिरियन्स्ड म्यानेजमेन्ट भयो भने यो डिसिजन मेकिङमा उत्प्रेरकको भूमिका खेल्छ त्यसले। अर्को चाहिँ अब विकल्पको तुलना गर्ने संयन्त्र है, त्यस पछाडि अब सङ्गठनको दिगो लक्ष्यसँग हेर्ने कुरा, कानुनी रूपमा पनि अनुपालन हुनु पर्यो, कानुनी रूपमा सही छैन भने डिसिजन मेकिङ गर्न सकिँदैन। अनि यो नैतिक मान्यतामा आधारित निर्णयहरू, ethical based decision making, so these are the उत्प्रेरक तत्त्वहरू। तपाईँले यसको आन्सर लेख्नुपर्ने चाहिँ के हो भने, मेरो सुझाव चाहिँ के हो भने यसमा न निर्णय क्षमतामा तपाईँ व्याख्या गर्नुहोला, न विवेकशील निर्णयमा व्याख्या गर्नुहोस्, केही व्याख्या नगर्नुहोस्। सिधा के लेख्नुहोस् भने व्यवस्थापनमा निर्णय क्षमता र विवेकशील निर्णय निर्माणका बिचमा उत्प्रेरक तत्त्वहरू देखाए बमोजिम छन्। सिधा उत्प्रेरक तत्त्वलाई बुलेटमा आन्सर लेख्नुहोस्। Management's decision making ability and rational decision making are closely linked. Following are the motivating factor that drive to connection between two factors भनेर यदि सिधा तपाईँ आन्सरमा जानुहोस् है, केही बिग्रिँदैन। यो तपाईँ जाँचमा चाहिँ फाइनल एक्जाम्सहरूमा अनावश्यक डोनेसन समय नदिनु होला। यो नमागेको कुरा दिनु भनेको डोनेसन हो है, र जाँचमा तपाईँलाई डोनेसन दिनका लागि समय छैन। तपाईँले भएको समयमा महत्तम परिचालन, हामी म्यानेजमेन्टमा रिसोर्सेसको महत्तम परिचालन गर्ने, रिसोर्सेसको अप्टिमम युटिलाइजेसन गर्ने भन्छौँ, तर त्यो लेख्ने बेलामा मात्रै लेख्ने होइन। त्यो जाँचमा पनि तपाईँको रिसोर्सेस 3 घन्टा समय हो, जसको महत्तम युटिलाइजेसन गर्नुभयो भने मात्रै त्यसबाट तपाईँले अधिकतम लाभ लिन सक्नुहुन्छ। मागेको कुरामा एउटा मात्रै पोइन्ट थपाउँदा पनि 0.25 बढ्न सक्छ, तर नमागेको कुरामा जति आन्सर लेखे पनि नम्बर बढ्नेवाला छैन। सो यसमा तपाईँ त्यो रिस्क लिनुहोला। अब राष्ट्रिय वाणिज्य ब्याङ्कको उच्च व्यवस्थापनले निर्णय निर्माण क्षमतालाई प्रवर्धन गर्न उपाय गर्ने रणनीति भनेको छ है। यो रणनीतिमा 6 नम्बर छ, मैले 10वटा पोइन्ट जति लेखेको छु आन्सरमा। तपाईँले अब जाँचमा कस्तो हुन्छ भने व्याख्या एकदम कम्ती तर पोइन्ट्सहरू धेर लेखिदिनु भयो भने अरूभन्दा डिफरेन्सियल आन्सर हुन्छ। सो मैले एउटा एङ्गल चाहिँ यसमा व्यवस्थापन सूचना प्रणालीमा सुदृढीकरण गर्नुपर्ने भनेको छु, एमआइएस सिस्टममा सुधार गर्नुपर्ने। अर्को व्यावसायिक तालिम यो विकासका कार्यक्रमहरू, जोखिम व्यवस्थापन रणनीतिलाई कार्यान्वयन गर्ने, एआई र डिजिटल ब्याङ्किङलाई प्रयोग गर्ने, पारदर्शिता र सुशासन ल्याउने, सामूहिक निर्णय निर्माणलाई सहयोग गर्ने, माने बजार विश्लेषण गर्ने, सामाजिक उत्तरदायित्वमा ध्यान दिने, अनि नयाँ यो नवीनतम वस्तु तथा सेवाहरूको विकासमा ध्यान दिएर ब्याङ्कको प्रतिस्पर्धात्मक क्षमता बढाउने, नीतिगत स्थिरता र जोखिम न्यूनीकरण गर्ने भनेर मैले व्यवस्थापनको सूचना प्रणालीका उत्प्रेरक तत्त्वहरू, मोटिभेटिङ फ्याक्टरहरूको कुरा गरेको छु। सो मोटिभेटिङ फ्याक्टर्सहरू चाहिँ त्यसरी हामीले हेर्न सक्छौँ। अब अर्को क्वेसनमा, क्वेसन नम्बर 3 मा जाउँ। अब यो दुईटा क्वेसन यहाँहरूलाई अलिअलि गाह्रो जस्तो लाग्यो होइन, थोरै थोरै गाह्रो जस्तो लाग्यो। 3 नम्बर सजिलो छ फेरि होइन, 2 नम्बर अलिअलि गाह्रो जस्तो फिल भयो, त्यस्तो धेरै गाह्रो त होइन तर अलिअलि चाहिँ हो जस्तो लाग्यो मलाई होइन। किन गाह्रो भएको भन्दाखेरि त्यहाँ what is वाला क्वेसन छैन, जानेको त्यही what is वाला थियो होइन, अनि त्यो भएर गाह्रो भएको। त्यो क्वेसन चाहिँ जस्तो पनि आउन सक्छ भनेर सबै किसिमको क्वेसनहरू ट्राई गर्नुपर्ने हुन्छ। जाँचमा तपाईँ त्यहाँ गएर सरप्राइज नहुनुहोस् भन्नका लागि, एक्जाम हलमा पुगेर सरप्राइज हुनुभन्दा घरमै अथवा मक टेस्ट दिएरै सरप्राइज हुँदा राम्रो। सो क्वेसन चाहिँ जताबाट पनि सोध्न सक्छ, यसरी सोध्यो भने यस्तो आन्सर लेख्छु भन्ने चाहिँ तपाईँको प्लान हुनुपर्छ, दिमागमा प्लान चाहिँ हुनुपर्छ। क्वेसन नम्बर 3 मा ब्याङ्क तथा वित्तीय संस्थामा चिठी पत्र लेखनको उपयोगिता लेख्नुहोस् भनेको छ। अनि ब्याङ्कको बाह्य पत्रमा के कस्ता गुणहरू आवश्यक देख्नुहुन्छ भनेर क्वेसनमा तपाईँले अब घरमा के पढेको हुन्छ भने पत्रमा हुने गुणहरू पढेर जानुभएको हुन्छ। जाँचमा क्वेसन आइदिन्छ बाह्य पत्र, अब बाह्य पत्रको त फेरि अर्कै केही होला भनेर चाहिँ यहाँहरूलाई समस्या पर्छ होइन। सो बाह्य पत्र भनेको अर्गनाइजेसन टु अर्गनाइजेसनको पत्र हो। आरबिबीले एनआरबीलाई लेखेको पत्र हुनसक्छ, आरबिबीले नेपाल ब्याङ्कलाई लेखेको पत्र हुनसक्छ, आरबिबीले कृषि विकास ब्याङ्कलाई लेखेको पत्र हुनसक्छ। So that is external letter. External लेटरमा अझ धेरै फर्मल हुनु पर्यो इन्टरनल लेटर भन्दा होइन, अझ धेरै मोर फर्मल हुनु पर्यो नि त। घरमा बा आमाले आफ्ना छोरछोरीलाई बोलाउँदाखेरि जे पनि भनेर बोलाउँदा भयो होइन, तँ भने पनि भयो, नाम काटे पनि भयो, निकनेम भने पनि भयो। तर त्यही छोरा वा छोरीको साथी गएको बेलामा ओहो बाबु नानी यस्तो तपाईँ होइन, जिन्दगी नसुनेको शब्द सुनिन्छ नि त होइन, आफ्ना लागि जिन्दगी सुनि आउँदैन त्यो शब्दहरू होइन, एकछिन बस्नुहोस् होइन भनेपछि त्यो इन्टरनल कम्युनिकेसन हो छोरछोरीसँग गर्ने कम्युनिकेसन। छोरछोरीका साथीसँग गर्ने कम्युनिकेसन चाहिँ एक्सटर्नल कम्युनिकेसन हो होइन, that is external communication. External कम्युनिकेसनमा अलि धेरै मोर फर्मलिटिज, अलि धेरै शब्दहरू ख्याल गरी गरी भन्नुपर्ने, अनि कुनलाई नियमनकारी निकायलाई पठाइँदैछ कि होइन, अथवा आफूभन्दा आफ्नै लेभलको सहकर्मी अर्गनाइजेसन, कलिग अर्गनाइजेसनलाई पठाइँदैछ कि वा सरकारलाई लेखिँदैछ कि, यस्ता कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। कोही बेला भाषाले वा प्रस्तुतिकरणले पनि चिठीलाई असर गरिरहेको हुन्छ। सो यो क्वेसनलाई कसरी फ्रेमिङ गर्ने त त्यसो भए होइन, 3 नम्बरमा चिठी पत्र लेखनको उपयोगिता भनेको छ।
उपयोगिता पनि फेरि ब्याङ्कमा भनेको छ हैन, अरूतिर भएको भए त जानेको थियो, ब्याङ्कमा भनेपछि अलि समस्या भयो हैन। चिठीको उपयोगिता भनेको भए जम्मा जम्मी तपाईँलाई आउने जम्मा एउटा आन्सर हो, त्यो भनेको सूचना प्रवाह गर्दछ भन्ने हैन। एउटा आन्सर यहाँलाई प्रष्ट छ यसको, सूचना प्रवाह गर्दछ। अब एउटा लेखेर पुग्दैन, अनि सूचना प्रवाह गर्दछ, जानकारी पठाउँछ, आदेश पठाउँछ, निर्देशन पठाउँछ, केही कुरा भन्छ, अनि केही कुराको आदान प्रदान हुन्छ भनेर त्यही सूचना प्रवाहलाई यता र उता पल्टाएर लेख्नुपर्ने अवस्था आउँछ यदि तपाईसँग सूचना प्रवाहको मात्रै दिमागमा आन्सर छ भने हैन। त्यही भएर अलि मल्टिपल एङ्गलबाट सोच्नु पर्यो यसको आन्सरमा। अब यसमा मैले तपाईलाई चिठी पत्रको थ्योरी लेख्नुस् भनेर सजेस्ट गर्दिनँ। चिठी पत्र यो पत्र व्यवहार यो गर्नुस् त्यो गर्नुस् नलेख्नुस्। सिधा मैले चाहिँ तपाईलाई कसरी आन्सर लेख्न सजेस्ट गर्छु र मैले आन्सर पनि त्यसरी नै लेखेर दिएको छु। ब्याङ्क तथा वित्तीय संस्थामा चिठी पत्र लेखनको उपयोगिता देखाए बमोजिम छ भनेर अब बुलेटमा आन्सर लेख्ने सिधा। अब बुलेटमा आन्सर लेख्दाखेरि चाहिँ अलिकति सेन्टेन्स कम्प्लिट सेन्टेन्सवाला बुलेट लेख्दा हुन्छ, किनकि यसमा 4 मार्क्स छ, कम्तीमा पनि 6-7 वटा, मैले 1 2 3 4 5 6 7 8 9 वटा लेखेको रहेछु, कम्तीमा 6-7 वटा लेख्नुभयो भने that's fine हैन। 6-7 वटा जति 6-7 वटा लेख्दाखेरि पुग्छ त्यसमा। अब ब्याङ्क तथा वित्तीय संस्थामा चिठी पत्र लेखनको उपयोगिता देखाए बमोजिम छन् भनेर ब्याङ्क तथा वित्तीय संस्थाहरूका औपचारिक जानकारीहरू आदान प्रदान गर्न चिठी पत्रको प्रयोग गर्ने, अनि ग्राहकलाई खाता सम्बन्धी जानकारी, ब्याजदर परिवर्तन, सेवा सुविधा जानकारीहरूलाई जानकारीका लागि पनि चिठी पत्र लेख्ने। जस्तो कि ग्राहकलाई कर्जा तिर्न आऊ भनेर वा लिलाम बिक्रीका लागि सूचना निकाल्यो भने यस्तो बेलामा पत्र व्यवहार, फर्मल पत्रहरू पत्राचार गर्नुपर्छ। कानुनले नै तोकेको हुन्छ यतिवटा पत्रहरू नलेखिकन लिलाम बिक्रीमा जान मिल्दैन भनेर हैन। अब प्रमाणको रूपमा पेश गर्न, ब्याङ्किङमा त कतिपय ट्रान्ज्याक्सन्सहरू हेड अफिसले लोन एप्रुभ गरेको हुन्छ, त्यसलाई शाखा कार्यालयमा पठाउनु पर्यो, शाखा कार्यालयले त्यही हेड अफिसको एप्रुभलको आधारमा कर्जा स्याङ्सन गरेको हुन्छ। अनि भविष्यमा क्वेसन उठ्यो भने कसले एप्रुभल दियो त तँलाई भन्दाखेरि सिओले एप्रुभ दियो भनेर भन्न सकिन्छ नि त। सो त्यो त्यसका लागि चाहियो। अर्को अब विभिन्न विभागहरूको बिचमा जानकारी आदान प्रदान गर्न चिठी पत्र चाहियो, inter departmental coordination, inter departmental exchange of information त्यसको लागि चाहियो। अनि अब नियामकहरूसँगको समन्वय, राष्ट्र ब्याङ्कसँग, बिमा कम्पनीसँग होला, सरकारसँग होला, कर कार्यालयहरूसँग होला हैन, राष्ट्र ब्याङ्क। अनि विभिन्न प्रोग्रेसहरू पठाउनका लागि पनि पत्राचार पर्नु पर्यो। राष्ट्र ब्याङ्कलाई एएमएल सिएफटी को रिपोर्टिङ गर्न होला, एसटिआर, टिटिआर तपाईँलाई थाहा छ यसको फुल फर्महरू, यसको रिपोर्टिङ गर्न होला हैन, सुपरभाइजरी इन्फर्मेसन सिस्टममा प्रोग्रेस पठाउनलाई होला, वा एएमएल सिएफटी को रिपोर्टिङ गर्नलाई होला, केवाइसी को रिपोर्टिङ गर्नलाई होला, वा वित्तीय जानकारी एकाइमा केही कुराहरू ग्राहकका इन्फर्मेसन्सहरू पठाउनलाई होला। सो यसको लागि त ब्याङ्कलाई पत्राचार गर्नु पर्यो। अब ब्याङ्कको पत्राचार भनेको शाखा कार्यालयबाट पनि पत्राचार हुन्छ। शाखा कार्यालयले अधिकांश पत्राचार इन्टरनल कम्युनिकेसन गर्छ भने हेड अफिसले internal as well as external communication गर्छ। यसको दोस्रो भागमा चाहिँ त्यहाँ नेपाल ब्याङ्कको बाह्य पत्रका आवश्यक गुणहरू भनेको छ है, necessary quality of external letter भनेको छ। यसमा मैले 9वटा पोइन्ट छ। अब माथि चाहिँ बुलेटमा व्याख्या गरेको छु, तल चाहिँ पोइन्ट एन्ड एक्सप्लानेसनमा व्याख्या गरेको छु, किनकि त्यसलाई 6 नम्बर छ दोस्रोलाई। तर पोइन्ट एन्ड एक्सप्लानेसनमा व्याख्या गर्दाखेरि पनि सरल किसिमले, एकदमै संक्षिप्त किसिमले व्याख्या गर्दा राम्रो। जस्तो कि एउटा औपचारिकता, फर्मालिटी, फर्मल ल्याङ्ग्वेजको प्रयोग गर्नु पर्यो नि त। अब औपचारिकतालाई कसरी व्याख्या गर्ने त भन्दाखेरि पत्रमा लेखिएको विषय सरल, स्पष्ट र बुझ्न सजिलो। ब्याङ्कको पत्र व्यावसायिक र औपचारिक भाषामा लेखिनुपर्छ भनेर लेख्ने हो। ब्याङ्कको पत्र औपचारिक र व्यावसायिक भाषामा लेख्नु पर्यो। एउटा सिइओले गभर्नरलाई पत्राचार गर्दैछ भने ब्याङ्कको फर्मल ल्याङ्ग्वेजको प्रयोग गर्नु पर्यो नि त। सो that is formalities. स्पष्टता, क्लियर एन्ड कम्प्रिहेन्सिभ, पत्र लेखेको विषय स्पष्ट, सरल, बुझ्न सकिने हुनु पर्यो। अर्को संक्षिप्त हुनु पर्यो। एक्सटर्नल लेटरहरू धेरै हैन लामो लामो कुराहरू लेखेर पठायो भने यो हाम्रो आन्सर जस्तो भयो भने त्यति पढ्न रुचिकर हुँदैन। जे भनेको हो त्यो कुरा संक्षेपमा भन्नु पर्यो हैन।
जस्तो कि प्रोग्रेस रिपोर्ट पठाएको छ भने माघ महिनाको प्रगति विवरण यसै साथ संलग्न गरी पठाएको छु भनेपछि त सक्यो नि त, प्रगति विवरण त्यहीँ एट्याच छ भन्ने बुझियो। सो अब माघ महिनाको प्रगति लेख्नलाई चिठी यति लामो लेखिरहनु पर्दैन। यो माघ महिना हो, 2081 सालको माघ महिना हो, हाम्रो आन्सर त त्यस्तै हुन्छ नि हैन। 2081 साल हो, माघ महिना हो, माघ महिना हामीले यो यो गर्यौँ, यो गर्यौँ, यो गर्यौँ भनेर त्यही पत्र यति लामो बनाउनु पर्दैन। पत्र संक्षिप्त हुनुपर्छ, सरल हुनुपर्छ भन्ने त्यो हिसाबले। अर्को व्यावसायिक टोन हुनु पर्यो, शब्द पनि अलि प्रोफेसनल टोनमा प्रयोग गरिनु पर्यो। त्यो भाषिक टोनले पनि सब पत्र कतिको फर्मल छ भन्ने कुरा निर्धारण गर्छ। अर्को अब पत्रको सही संरचना, राइट स्ट्रक्चरिङ। ब्याङ्कले पत्र लेख्ने हो भने माथि एउटा स्ट्रक्चर हुन्छ नि त पत्रको स्ट्रक्चरमा। जस्तो राष्ट्रिय वाणिज्य ब्याङ्कले नेपाल राष्ट्र ब्याङ्कलाई पत्र लेख्दैछ भने यसको स्ट्रक्चर कस्तो हुन्छ त भन्दा माथि राष्ट्रिय वाणिज्य बैंक भइहाल्यो, राष्ट्रिय वाणिज्य बैंक, अनि प्रधान कार्यालय, अब यता पत्र संख्या, चलानी नम्बर, मिति, विषय अनि सम्बोधन श्री नेपाल राष्ट्र बैंक अथवा गभर्नरज्यूलाई सिधै लेख्ने हो भने श्री गभर्नरज्यू, नेपाल राष्ट्र बैंक, प्रधान कार्यालय, बालुवाटार, यस्ता कुराहरू लेख्नु पर्यो। भनेपछि this is structure, फर्म्याटको एउटा ब्याङ्कको औपचारिक फर्म्याटमा हुन्छ। यसरी तपाईँले यो क्वेसनलाई आन्सर फर्मेसन गर्नुपर्छ। अर्को एउटा क्वेसन छ त्यहाँ, फाइलिङ र अनुक्रमाणिकाको समानता र भिन्नताहरू संक्षेपमा चर्चा गर्नुहोस् भनेको छु मैले। फाइलिङ र अनुक्रमाणिकाको समानता र भिन्नताहरू। यो फाइलिङ र अनुक्रमाणिकाको समानता भिन्नतामा बुझ्नुपर्ने कुरा के छ भने फाइलिङ र अनुक्रमाणिकाको प्लेसमेन्ट कहाँ हो? यो त हामी रेकर्ड म्यानेजमेन्टको सन्दर्भमा भन्दैछौँ हैन। रेकर्ड म्यानेजमेन्ट, अभिलेख व्यवस्थापन भन्ने बित्तिकै एउटा कम्प्रिहेन्सिभ पोलिसी भयो। यसमा फाइलिङ कागजपत्रको, वर्तमान कागजपत्रहरूको सङ्कलन र त्यसलाई प्रशोधनको कुरा भयो भने अनुक्रमाणिका भनेको फाइलिङ र रेकर्ड म्यानेजमेन्ट दुइटैका लागि तयार पारेको भयो। सो यो इन्डेक्सिङ अनुक्रमाणिका हैन, यो फाइलिङ भयो। भनेपछि रेकर्ड म्यानेजमेन्ट एउटा फिलोसफी हो, रेकर्ड म्यानेजमेन्ट एउटा होलिस्टिक एप्रोच हो, रेकर्ड म्यानेजमेन्ट विहङ्गम दृष्टिकोण हो। त्यो रेकर्ड म्यानेजमेन्टभित्र समान प्रकृतिका कागजहरूलाई एक ठाउँमा राख्ने र त्यो समान प्रकृतिका कागजहरूलाई भविष्यको प्रयोजनका लागि सुरक्षित राख्ने त्यस्तो खालको अवधारणालाई हामी फाइलिङ भन्छौँ। सो फाइलिङले के गर्छ भने अहिले उत्पत्ति भएका कागजहरू, सपोज एउटा घर कर्जा छ ब्याङ्कको, त्यो घर कर्जा छ भने घर कर्जा रामको घर कर्जा हो भने त्यो रामको घर कर्जासँग सम्बन्धित सबै कागजहरू एक ठाउँमा राखिन्छ, that is file. अब अनुक्रमाणिकाले के गर्छ भने त्यो फाइल कहाँ छ भनेर खोज्न, लोकेसन गर्न, लोकेट गर्नलाई सजिलो गर्छ। सो यसको समानता र भिन्नता भनेको छ। अब यसलाई मैले नेपाली अङ्ग्रेजी दुइटै भाषामा तपाईँलाई लेखेर दिएको छु। यसमा के गर्नुहोस् भने मेरो बेस्ट सजेसन चाहिँ समानतालाई बुलेटमा आन्सर लेख्नुहोस्, भिन्नतालाई टेबलमा आन्सर लेख्नुहोस्। यसको तपाईँलाई यस्तो खालको क्वेसनहरूमा त्यसरी डिल गर्नुहोस्। समानतालाई बुलेटमा जानुहोस्। 4 मार्क्समा समानता छ, मैले 1 2 3 4 5 6 7 8 9वटा पोइन्टमा राखेको रहेछ। समानता 9वटा पोइन्टमा छ, व्याख्या पनि 8-9वटा छ। सो जति सक्नुहुन्छ जाँचमा जाँदा जति बिर्सिनुहुन्छ छोडेर सम्झेको जति लेख्नु पर्यो। अब दुवै विधि संस्थागत व्यक्तिगत जानकारीलाई व्यवस्थित रूपमा भण्डारण गर्न प्रयोग गरिन्छ, कागजात वा सूचनालाई खोज्न प्रयोग गरिन्छ। दुवैले महत्त्वपूर्ण कागजातहरूलाई भण्डारण गर्न अथवा सुरक्षा दिनलाई सहयोग गर्छन्, सङ्गठनको दक्षता बढाउन सहयोग गर्छन्। अनि फाइलिङ मूल दस्तावेज अनुक्रमाणिकालाई खोज्नका लागि सूची तयार पार्ने हो। दुवै प्रणालीमा नयाँ तथ्याङ्क सूचनाहरू थप्न र झिक्न सकिन्छ। दुवै प्रणालीबाट कागजको सुरक्षा र जानकारीको सही समयमा फेला पर्न सक्छ। दुवै प्रणाली म्यानुअल सिस्टम र डिजिटल प्रणालीमा प्रयोग गर्न सकिन्छ। दुवै प्रणाली कार्यालय व्यवस्थापनको दिगोपनाका लागि आवश्यक छ भनेर समानता चाहिँ त्यसरी लेखेको छ। अब तपाईँले समानता खोजी गर्न सक्नुहुन्छ। यति धेरै त लेख्नु भएको छैन होला जस्तो लाग्छ, तर 4 नम्बरको लागि कम्तीमा 7वटा जति पोइन्ट लेख्नुभयो भने it's okay. 4 नम्बरको लागि 7वटा जति पोइन्टमा लेख्नुभयो भने ठिकै छ। मैले 9वटा लेखेको छु, यहाँले त्यसलाई घटाएर 7वटा लेखे पनि हुन्छ। त्यस पछाडि चाहिँ आन्सर कसरी लेख्नुहोस् भने फाइलिङ र अनुक्रमणिकाको भिन्नता भन्नुहोस् अनि सिधा टेबल बनाइदिनुहोस् है। फाइलिङ र अनुक्रमणिकाको भिन्नता भनेर आधार, जस्तो आधार अनि फाइलिङ अनि अनुक्रमणिका, यो तिनटालाई टेबलमा अटाउनु भयो भने सजिलो। आधारमा अवधारणा, अब अवधारणामा फाइलिङ कागज र सूचना व्यवस्थित रूपमा सङ्ग्रह गर्ने प्रक्रिया, अनुक्रमणिका सङ्ग्रह गरेको कागजलाई खोज्न सजिलो। अब फाइलिङको उद्देश्य भनेको सुरक्षा, अनुक्रमणिकाको उद्देश्य भनेको खोज्न सजिलो, तुरुन्त भेटिने। अब फाइलिङ यो यसको डिपेन्डेन्सीको कुरा गर्ने हो भने फाइलिङ चाहिँ डिपेन्डेन्ट छ, फाइलिङ चाहिँ अनुक्रमणिकामा डिपेन्डेन्ट छ, किनकि फाइलिङ अनुक्रमणिका भएन भने फाइलिङ प्रणालीमा फाइल खोज्न सकिँदैन, भेट्न सकिँदैन। अनुक्रमणिकाको डिपेन्डेन्सी चाहिँ कस्तो हो भने इन्डेक्सिङ बनाउनका लागि चाहिँ कसैको सहयोग चाहिँदैन, तर फाइलिङ प्रणाली भएन भने इन्डेक्सिङको अस्तित्व पनि छैन फेरि। त्यही भएर समानता एक ठाउँमा राखेको कारण त्यही हो। अब निर्भरता त्यही मैले अहिले भनिहालेँ, प्रयोगकर्ता फाइल खोज्न अनुक्रमणिकाको सहायता लिनु पर्यो प्रयोगकर्ताले, अनुक्रमणिका मात्रै खोज्नु पर्यो भने चाहिँ फाइलिङ चाहिँदैन फेरि। यसरी तपाईँले डिफरेन्सको खोजी गर्नुहोस्। डिफरेन्सको खोजी गर्दाखेरि यसको कुन कुन आधारमा डिफरेन्स पत्ता लगाउने भन्ने कुरा चाहिँ जाँचमा याद गरेर जानुहोस्। डिफरेन्स चाहिँ त्यहीँ लेख्नुपर्छ, हुबहु रट्ने भन्दा पनि बेसिसहरूलाई चाहिँ याद गर्नुहोला डिफरेन्समा। अर्को क्वेसन तपाईँले कतिको डिल गर्नुभयो थाहा छैन, तर त्यो क्वेसन पनि ठिकै छ, राम्रै छ। जस्तो क्वेसनले के भन्छ भने नेपालको सार्वजनिक क्षेत्रको मानव संसाधन व्यवस्था देखिएका चुनौतीहरूको चर्चा गर्दै राष्ट्रिय वाणिज्य ब्याङ्कका कर्मचारीहरूको उत्पादकत्व र सदाचारिता, दुईटा कुरा, उत्पादकत्व पनि सदाचारिता पनि, प्रोडक्टिभिटी र इन्टिग्रिटी। इन्टिग्रिटी भनेको वित्तीय सुशासन र उत्तरदायित्वको कुरा हो है। अब उत्पादकत्व भनेको चाहिँ छिटो काम गर्ने, राम्रो काम गर्ने, यो दुईटा एङ्गलबाट हेर्नु पर्यो। गर्नका लागि मानव स्रोत व्यवस्थापन विभागको भूमिका प्रकाश पार्नुहोस् भनेको छ। अब यसमा सार्वजनिक क्षेत्रको मानव संसाधन व्यवस्थापनमा देखेको मेन चुनौती के हो भन्नुहोस् त? मेन चुनौती भनेको प्रोडक्टिभिटीको कमी, उत्पादकत्व कमजोर छ हैन, कर्मचारीहरू निरुत्साहित छन्, कामप्रति त्यति इन्थुजियाजम छैनन्, ह्याप्पी छैनन्, सङ्गठनमा मोटिभेटेड छैनन्, अनि प्रोडक्टिभिटी पनि त्यति राम्रो छैन। त्यसो भए मैले चुनौतीलाई कसरी राखेको छु भन्दाखेरि नियुक्ति, पदोन्नति, सरुवामा ट्रेड युनियन र राजनीतिक दलको प्रेसर छ एउटा एचआरएममा। अर्को प्रभावकारी मूल्याङ्कन प्रणालीको कारण छैन नभएको हुनाले कर्मचारीको कार्य सम्पादन स्तर कस्तो छ थाहा हुन सकेको छैन। अर्को उत्कृष्ट प्रदर्शन गर्ने कर्मचारीलाई पुरस्कार दिने प्रणाली छैन, राम्रो काम गर्नेलाई पुरस्कार, नराम्रो काम गर्नेलाई दण्डको व्यवस्था गर्न सकिँदैन। अर्को चाहिँ यो नयाँ प्रविधिको र व्यवस्थापकीय सक्षमताको तालिमहरू पनि कमजोर छ। हाम्रामा तालिम चाहिँ छ, सार्वजनिक क्षेत्रमा तालिम चाहिँ छ, तर त्यो तालिम चाहिँ इमर्जिङ यो नवीनतम अवधारणाका लागि भन्दा पनि एउटा रेथोइटिक टाइपको तालिमको लागि तालिम टाइपको तालिमले गर्दाखेरि कर्मचारीको स्किल डेभलपमेन्ट भएको छैन। अर्को नियम कानुनहरू एकदम कठोर छ हैन, ब्युरोक्रेटिक अर्गनाइजेसनल स्ट्रक्चर भएको हुनाले यहाँ जे काम गर्नलाई पनि प्रोसिड्योर फलो गर्नुपर्छ, सो प्रोसिड्योरको मेनिया छ। दण्डहीनता संस्कृति छ, यो भनेको चाहिँ दण्डहीनता संस्कृति लाइक काम बिगारे पनि अथवा नगरे पनि वा हाम्रोमा चाहिँ दण्ड प्रणाली त्यति प्रभावकारी नहुँदाखेरि यो समस्या आएको छ। प्रशासकीय जटिलता छ। यसमा आरबिबीको भूमिका भनेको छ। भूमिका चाहिँ एउटा यो निष्पक्ष र प्रतिस्पर्धात्मक छनौट प्रणाली लागू गर्ने, कार्य सम्पादनलाई पारदर्शी बनाउने, सिप विकासमा हुने गरी तालिमको व्यवस्था गर्ने, उत्प्रेरणामा आधारित पदोन्नति र प्रोत्साहनका कार्यक्रमहरू लागू गर्ने, डिजिटल प्रणालीलाई प्रयोग गर्ने, कर्मचारीको आचार संहितालाई त्यसलाई कार्यान्वयन गर्दै नैतिक कार्य संस्कृति विकास गर्ने, कर्मचारीको गुनासो सम्बोधन गर्दै दण्ड र पुरस्कार प्रणालीलाई प्रभावकारी बनाउने र विविधतायुक्त अथवा समावेशी कार्य संस्कृतिको विकास गर्ने। यसमा आरबिबीको भूमिका चाहिँ यही हो। यो एचआरलाई सुधार गर्न मैले तपाईँलाई डिजिटल स्वरूपमा आन्सर दिने भएको हुनाले त्यो आन्सरलाई त्यहाँबाट हेर्न पनि सक्नुहुन्छ। क्वेसन नम्बर 6 हेर्नुहोस् त, त्यो अलिकति नयाँ प्रकृति लाग्न सक्छ यहाँलाई। व्यवस्थापनमा कर्मचारी उत्प्रेरणाको सैद्धान्तिक विकासक्रम। तपाईँले पढेको व्यवस्थापनको सैद्धान्तिक विकासक्रम थियो, क्वेसन सोधिदियो उत्प्रेरणाको सैद्धान्तिक विकासक्रम, हैन? अलिकति समस्या पर्यो यहाँलाई। पढ्नु भएको थियो के? व्यवस्थापनको सैद्धान्तिक विकासक्रम। क्वेसन सोध्ने बेलामा के सोध्यो भने उत्प्रेरणाको सैद्धान्तिक विकासक्रम सोध्यो। उत्प्रेरणाको सैद्धान्तिक विकासक्रम भनेको के हो भने कहिले कहिले उत्प्रेरणाका सिद्धान्तहरू कसरी कसरी आए भन्ने कुरा हो। अब्राहम मास्लोदेखि लिएर 1990s मा गोल सेटिङ थ्योरी आयो, त्यो सबैको दौरान यात्रा चाहिँ that is सैद्धान्तिक विकासक्रम। कति नम्बरमा सोधेको छ त सैद्धान्तिक विकासक्रमलाई भन्दा यो 4 नम्बरमा, 8 नम्बरमा सोधेको छ। जस्तै 8 नम्बरमा सैद्धान्तिक विकासक्रम क्लासिकल एप्रोचबाटै आएको हो। क्लासिकल एप्रोचमा मोटिभेसन कसरी जगाउने भनेको थियो, केही थाहा छ यहाँलाई? मैले तपाईँहरूलाई सैद्धान्तिक विकासक्रम एकदम गहिरो तरिकाले सबै classical, neo classical, quantitative, modern यो सबैको व्यवस्थापनमा योगदान, विकासक्रम, विशेषता भित्रभित्र थ्योरीहरूमा गएर यहाँहरूलाई चर्चा गरेको छु। यहाँहरूलाई मैले सोध्छु पनि भनेको छु, पढेर आउनु भएको छ हैन। व्यवस्थापनको मोटिभेसनमा यसको योगदान भन्दाखेरि क्लासिकल एप्रोचबाटै लेख्नुपर्छ यसको आन्सर। क्लासिकल एप्रोचमा कर्मचारीलाई कसरी उत्प्रेरणा जगाउने भनेको थियो भन्नुहोस् त? अतिरिक्त काम गर्नेलाई अतिरिक्त रिटर्नको व्यवस्था गरेको थियो हैन। अतिरिक्त काम गर्नेलाई पिस रेट सिस्टम भन्छ, त्यो अतिरिक्त तलबको व्यवस्था गरेको थियो। That is monetary factor, तर पनि मोटिभेसनको लागि हो नि त त्यो। मान्छे 12 घन्टा काम गरिरहेको मान्छेलाई अलिकति तलब 1.5 गुणा पर आवरको रेट बढाइदियो भने उसले 13 घन्टा, 15 घन्टा, 18 घन्टा काम गर्न सक्ने भयो हैन। अहिले तपाईँलाई कन्फर्म पास हुन्छ भनेर भन्नुहोस् त, दिनको 18-20 घन्टा पढिदिनुहुन्छ यहाँले। 20 घन्टा मात्रै पढ्नुहोस्, अरू केही नगर्नुहोस्, जाँच पनि नदिए हुन्छ। 20 घन्टा 6 महिनाको दरले पढ्नुहोस् भनौँ भने यहाँले त्यो पढिदिनुहुन्छ, किनकि मोटिभेसनमा इन्सेन्टिभ आयो। मलाई अहिले मेरो स्यालेरी डबल हुन्छ, अरू 2 घन्टा करा भनौँ भने म कराइदिन्छु, किनकि त्यसमा मेरो इन्सेन्टिभ सिस्टम जोडिएको छ। बुझ्नुभयो नि कुराकानी हैन? भनेपछि यो त कसले भनेको त? क्लासिकल एप्रोचले भनेको। अहिले मलाई यहाँ तपाईँले 5 घन्टा करा अनि म तैँले नियमित पाउने भन्दा 2 गुणा पाउँछस् भनेर म कराउँछु, किनकि that is directly linked with incentive system हैन। Work is linked with incentive system. भनेपछि मोटिभेसन क्लासिकल एप्रोचमा मोटिभेसन थिएन भन्न मिल्दैन, तर मोटिभेसनमा नियो क्लासिकल एप्रोचले साइकोलोजिकल कुरा गरेको हो। र 1943 को दशकमा मास्लोले निड हायरार्की थ्योरीका कुरा गरे, तर त्योभन्दा अगाडि नै FW Taylor, Henri Fayol, Max Weber जस्ता विद्वानहरूले कर्मचारी उत्प्रेरणा बढाउनलाई पिस रेट सिस्टम र कम्पेन्सेसन पोलिसीमा काम गर्नुपर्छ भनेका छन्। अहिले पनि स्टिल तपाईँले मोनिटरी फ्याक्टरले अहिले पनि कर्मचारी उत्प्रेरित हुन्छ हैन। एडिसनल अलाउन्सेस देऊ, एडिसनल काम गर्न तयार हुन्छ। भनेपछि त्यो कुराहरू यहाँ लेख्न पर्ने हो। सो मैले यसलाई कसरी लेख्छु भने व्यवस्थापनमा कर्मचारी उत्प्रेरणाको सैद्धान्तिक विकासक्रम देखाए बमोजिम छ भनेर लेखिदिनु होला। अनि प्रारम्भिक शास्त्रीय अवधारणा क्लासिकल म्यानेजमेन्ट, क्लासिकल म्यानेजमेन्टमा चाहिँ उत्पादकत्व वृद्धि गर्नलाई कार्य विभाजन 1 नम्बर, अनि मोसन स्टडी, टाइम स्टडी 2 नम्बर, र प्रोत्साहनमा आधारित तलब प्रणाली हैन, performance based on pay, pay based on performance, त्यसले गर्दाखेरि कर्मचारी उत्प्रेरित हुन्छन् भनेर क्लासिकल एप्रोचको कुरा हो। नियो क्लासिकल एप्रोचले के भन्यो? यो हाथोर्न स्टडीसँग मिलेर गरेको नियो क्लासिकल एप्रोच हो, इल्टन माओले गरेको एप्रोच। नियो क्लासिकलले के भन्यो भने कर्मचारीको सामाजिक सम्बन्ध हैन, आन्तरिक वातावरण अनि उनीहरूको भावना, मान्यता, संस्कृति, कार्य वातावरण जस्ता सफ्ट, पैसा मात्रै होइन, यस्ता सफ्ट एलिमेन्टहरूले पनि कर्मचारीलाई उत्प्रेरित बनाउँछ भन्ने दृष्टिकोण पेश गरेका छन्। अब बिहेभियरल थियोरिजहरू आए त्यस पछाडि। बिहेभियरल थियोरिजहरूमा एउटा त मास्लोको निड हायरार्की थ्योरी आयो 1943 तिर, कर्मचारीका विभिन्न आवश्यकताहरू हुन्छन् भनेर 5वटा आवश्यकताको कुरा गरे। 1959तिर हर्जबर्गको दुई तत्त्व सिद्धान्त आयो। 1960तिर म्याकग्रेगरको XY आयो। अनि समकालीन दृष्टिकोण भनेर चाहिँ कन्टेम्पोररी थियोरिजहरू आए। कन्टेम्पोररी थियोरिजहरूमा चाहिँ 1964मा ब्रुमको अपेक्षाको सिद्धान्त, भिक्टर ब्रुमको, 1965मा एडमको समताको सिद्धान्त, अनि 1990मा गोल सेटिङ थ्योरी, लक्ष्य निर्धारण सिद्धान्त। यी सिद्धान्तहरूलाई एक एक लाइनमा तपाईँले व्याख्या गर्नुपर्छ यसमा थ्योरिटिकल डेभलपमेन्टमा है। What is motivation? काम गरौँ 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 भन्ने भावना मात्रै मोटिभेसन पढेर पुगेन। अब त्यो गरौँ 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 भनेर कसले भने हो, हैन? कसले त्यो सिद्धान्त प्रस्तुत गरेका, हैन? हामी त मोटिभेसनमा त्यही पढ्ने के हो? मोटिभेसन भनेको के अरे? मोटिभेसन भनेको मुभेरैबाट आएको, मुभेरै भनेको गरौँ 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 भन्ने भावना हो। महिना दिनदेखि पढौँ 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 भनेको भावना अहिलेसम्म 2 घन्टा पढ्न सकिया छैन। अनि जाँचमा पनि त्यही गरौँ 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 भयो, गरौँ गरौँ मात्रै भनेर काम हुँदैन नि त। गरौँ गरौँ भनेर फ्याट्ट व्यवहारमा पनि आउनु पर्यो। पढौँ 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 मात्रै भनेर हुन्छ। हरेक दिन बिहान उठेर चाहिँ आज दिनभरि पढ्छु भनौँ, हरेक दिन बेलुका आफूले आफूलाई गाली गरेर सुत्यो, भोलिपल्ट बिहान त्यही हुन्छ, पर्सिपल्ट बेलुका त्यही हुन्छ। That is not a motivation, that is not a motivation, that is गर्नुपर्छ भन्ने तपाईँको हुटुटी मात्रै हो, हैन? हुटुटीलाई एक्सनमा नआइकन, अराउजललाई एक्सनमा नआइकन त मोटिभेसन हुँदैन। भनिसकेपछि अब पढाइको दायरा चाहिँ अलिकति भित्रसम्म जानु पर्यो है। पढाइको दायरालाई अलिकति भित्र लग्यो भने अनि थ्योरिटिकल डेभलपमेन्टहरूमा तपाईँले त्यो अलिकति लेख्न सक्नुहुन्छ है। गाउँघरमा हामी गाई भैँसीले पानी खाएन भने के गर्छौँ? अलिकति भुस छरिदिन्छौँ अनि अलिकति नुन हालिदिन्छौँ, होइन? त्यस पछाडि भित्रसम्म थुतुनो गाडेर त्यो खोजी गर्छ त्यसले, भुस कहाँ छ नुन कहाँ छ भनेर, होइन? सो हाम्रो पनि सर्फेसमा यसो पढ्दैछौँ भन्ने टाइपले मात्रै होइन कि अलि डिपिनिङ डाउन भएर जानु पर्यो है, भित्रसम्म इन्साइट हुनु पर्यो अलिकति। त्यसमा त्यही टपिक, तपाईँको टपिकमा उत्प्रेरणा भन्ने छ, कम्तीमा उत्प्रेरणामा यति भित्रसम्म त पुग्नुपर्छ भन्ने चाहिँ हुनु पर्यो यहाँको है। त्यो हामी क्लासमा पनि गर्छौँ। क्लासमा मैले तपाईँलाई डिपिनिङ गरिरहेको छु, म्यानेजमेन्टको थियोरिजमा म एकदमै डिपिनिङ गरेर गइरहेको छु, किनकि system theory, contingency theory, Henry फोइलको 14 principal त जाँचमा आइसकेका छन्। अब त्यो आइरहेको जाँचमा क्वान्टिटेटिभ अप्रोच टोटल क्वालिटी म्यानेजमेन्टको योगदान लेखिदिनुहोस् भन्ने क्वेसन नआउन सक्छ, नआउला भन्न सकिँदैन। सो हामीले हेर्दाखेरि टपिकहरूलाई जजमेन्ट गर्दाखेरि त्यो कति डिपमा जाने वा कति चाहिँ त्यसको चाहिँ कोर कुरा चाहिँ के हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। अब यसमा अर्को कार्य सम्पादन, अर्को टप क्वेसन के छ भने कर्मचारी उत्प्रेरणा र कार्य सम्पादनको अन्तर सम्बन्ध भनेको छ। कार्य सम्पादन, कर्मचारीको उत्प्रेरणा र कार्य सम्पादन, अब यसको सोझो अन्तर सम्बन्ध छ। उत्प्रेरणा बढ्यो कार्य सम्पादन स्तर बढ्छ, उत्प्रेरणा कमजोर भयो भने त्यसले मनोबल घटाउँछ, काममा नैराश्यता आउँछ, जागिरको सन्तुष्टि घटाउँछ, जसले गर्दा कार्य सम्पादन स्तर कमजोर हुन्छ। सो मैले यहाँ 2 नम्बरमा छ, 4 5वटा, 1 2 3 4 5 6वटा पोइन्टमा राखेको छ। यहाँले it depends, 2 नम्बरमा तपाईँले 4 5वटा पोइन्ट लेख्न सक्नुहुन्छ। कर्मचारी उत्प्रेरणाले कार्य सम्पादनमा सकारात्मक प्रभाव पार्छ, एउटा अन्तर सम्बन्ध। सम्मान, आत्मसन्तुष्टि जस्ता आन्तरिक पुरस्कारले कार्य सम्पादन राम्रो बनाउँछ। तलब, बोनस, प्रोत्साहन जस्ता बाह्य पुरस्कारले कर्मचारीको उत्प्रेरणा बढाउँछ। सन्तुष्ट र उत्प्रेरित कर्मचारीले राम्रो सेवा दिन्छन्, ग्राहक सन्तुष्टि प्राप्त हुन्छ। अनि प्रभावकारी तालिमले कर्मचारी उत्प्रेरणा बढाउँछ, कार्य सम्पादनमा सुधार गर्छ। स्वायत्तता र अधिकार, स्वतन्त्र अधिकार दियो भने त्यसले कर्मचारी उत्प्रेरित हुन्छन् र राम्रो काम गर्छन्। सो these are the अन्तर सम्बन्ध। अन्तर सम्बन्ध तपाईँले प्याराग्राफमा लेखे पनि भयो, बुलेटमा लेखे पनि भयो, तर लेख्नुपर्ने चाहिँ दुइटैलाई छुवाएर हो है, दुइटैलाई एकअर्कामा कसरी अन्तर सम्बन्धी छ त्यो त प्रमाणित गर्नु पर्यो। सो त्यसरी लेख्नु पर्यो। अब यसको निष्कर्ष पनि त्यही हो, कर्मचारी उत्प्रेरणाको सैद्धान्तिक ग्राउन्डलाई छुवाउने, त्यो सैद्धान्तिक ग्राउन्डको काम भएर त्यसलाई व्यवहारमा उतार्न सक्यो भने उत्प्रेरित हुन्छन् भन्नु पर्यो। सिद्धान्तै नबुझिकन कर्मचारी उत्प्रेरणा गर्न गाह्रो छ। 1990s को गोल सेटिङ थ्योरीको कुरा बुझेर न गोल अहिले जुन सरकारले मन्त्री र सचिवको बिचमा कार्य सम्पादन सम्झौता गर्छ, प्रधानमन्त्रीले मन्त्रीसँग कार्य सम्पादन सम्झौता गर्छ, कहाँबाट आयो यो कन्सेप्ट भन्दाखेरि यही गोल सेटिङ थ्योरीबाट आएको। एउटा बोर्डले सिइओलाई कार्य सम्पादन सम्झौता गरेर सिइओ नियुक्ति गर्छ, बिजनेस प्लानले 5 वर्षको तेरो 4 वर्षको बिजनेस प्लानले भन्छ, त्यो बिजनेस प्लानहरू ल्याउने हैन, पर्फर्मेन्स कन्ट्र्याक्ट गर्ने, कार्य सम्पादन सम्झौता गर्ने कहाँबाट आयो कन्सेप्ट भन्दा 1990s को गोल सेटिङ थ्योरीबाट आयो। गोल सेटिङ गरिसकेपछि, गोल स्मार्ट भएपछि, स्पेसिफिक मेजरेबल गोल भइसकेपछि, च्यालेन्जिङ गोल भइसकेपछि अनि कर्मचारीले त्यसमा काम गर्छ, पर्फर्मेन्स ल्याउँछ, पर्फर्मेन्स बढाएपछि रिवार्ड सिस्टममा जोड्नु पर्यो। अहिले तपाईँहरू स्पष्ट हुनुहुन्छ, तपाईँले ब्याङ्कमा नाम निकाल्नुहुन्छ भनेर अनि पो लाग्नु भएको छ त। 0% सम्भावना भएको भए पनि तपाईँहरू मोटिभेट हुनुहुन्न थियो। 100% यसको 100% चाहिँ नाम निस्किएको स्योर हुन्थ्यो भने नि त पढ्नुहुन्न थियो। च्यालेन्जिङ छ, त्यही भएर मेहनत गरिरहनु भएको छ हैन।
त्यो मोटिभेसनको त त्यो चाहियो नि त आन्सर। सो त्यो लेभलको क्ल्यारिटी चाहिँ तपाईँको आन्सरमा आउनुपर्छ। अब अर्को क्वेसन छ 7 नम्बरमा, एउटा यो म्याथमेटिक्स कतिजनाको बिग्रियो, यो सजिलो क्वेसन हो, बिग्रियोबाटै सुरु गरे भइहाल्यो हैन। यस्ता सजिलो क्वेसनहरूको म्याथमेटिक्स बिगार्नु हुँदैन। एउटा व्यक्तिले ब्याङ्कमा 10,000 रुपियाँ जम्मा गरेछ, तपाईँ हामी जस्तै रहेछ, धेरै पैसा जम्मा गरेन, 10,000 जम्मा गरेछ। ब्याङ्कले 10% कम्पाउन्ड इन्ट्रेस्ट दियो है, 10% कम्पाउन्ड इन्ट्रेस्ट दियो। क्वेसन त गाह्रो लागेन नि म्याथमेटिक्सको है, साह्रो लागेन नि अनि। यो एउटा व्यक्ति रहेछ, यो व्यक्तिले 10,000 रुपियाँ प्रिन्सिपल अमाउन्ट 10,000 रुपिज ब्याङ्कमा जम्मा गर्यो। अब 10% कम्पाउन्ड इन्ट्रेस्ट, इन्ट्रेस्ट कति? 10% कम्पाउन्ड भनेपछि कम्पाउन्डेड सिआई भनौँ होइन, सिआई 10% रहेछ compound interest rate, CIR compound interest rate. यसलाई तपाईँले सर्टकटमा रेट are मात्रै लेख्नु पनि हुन्छ है। यो 10% रहेछ। अब यहाँ कुरा चाहिँ के हो भने ब्याज टाइम कति छ? टाइम दिएको छ कति हो टाइम? 5 वर्ष। एउटा मासिक गर्दो रहेछ होइन, एउटा मासिक मन्थली क्वार्टरली गर्दो, मन्थली र क्वार्टरली हो। एउटा चाहिँ ब्याज चाहिँ त्रैमासिक र मासिक, मन्थली, अनि अर्को चाहिँ त्रैमासिक हो। यही छ कुरा चाहिँ, त्रैमासिक क्वार्टरली होइन। यो सजिलो छ नि क्वेसन त, क्वेसन त सजिलो हो नि त, आन्सर लेख्छ कि अनि निस्किन्छ निस्किँदैन त फरक कुरा हो नि त। क्वेसनै पढ्दाखेरि नबुझिने भन्ने के छ र होइन? त्यो गाउँघरमा चलिराखेको कुरा त हो नि। तपाईँ हाम्रो 10,000 रुपियाँ छँदैछ, ब्याङ्कमा लगेर यसरी पैसा राखे भइहाल्यो भनेपछि अब कम्पाउन्ड इन्ट्रेस्टको थ्योरी बुझ्नु पर्यो एक नम्बरमा। तपाईँको सिलेबसमा कम्पाउन्ड इन्ट्रेस्ट भइसकेपछि त कम्पाउन्ड इन्ट्रेस्ट के रहेछ, यसको नेचर के रहेछ भन्ने कुरा बुझ्नु पर्यो नि त। जहिले पनि एसआई भन्दा सिआई धेर हुन्छ, एसआई भन्दा सिआई धेर हुन्छ, तर पहिलो वर्ष दुइटै बराबर हुन्छन्, पहिलो वर्ष दुइटै बराबर हुन्छन् एसआई र सिआई हैन। रेट एउटै छ भने, रेट फरक छ भने त फरक भइहाल्यो। किन त्यस्तो हुन्छ भन्दा पहिलो वर्ष सिआई प्रिन्सिपल अमाउन्टमा गाभिसकेको हुँदैन, कम्पाउन्ड इन्ट्रेस्ट त प्रिन्सिपल अमाउन्टमा गाभिन्छ। हाम्रो नेपालीमा उखान नै छ हैन, ब्याजको स्याज, स्याजको प्याज, जोडिस तैँले भनेर चाहिँ हैन। हाम्रोमा त गाउँघरमा चल्ने ब्याजमा त साउमा 10,000 ऋण खायो भने पैसा तिर्नुपर्छ 30,000 रुपियाँ हैन वर्ष दिनमै। त्यो तेब्रिने कारण के हो भने ब्याजलाई पनि ल्याएर स्याजमा मिसाएर हो, ब्याजलाई पनि साउमा मिसाएर हो। सो सिआई भन्दा एसआई जहिले पनि सानो हुन्छ, अथवा एसआई भन्दा सिआई जहिले सानो हुन्छ यदि पिरियड मल्टिपल छ भने, पिरियड सेम छ भने दुइटै बराबर। अब मन्थलीमा वैशाख, ल वैशाखदेखि हिसाब गरौँ। वैशाखको ब्याज जेठमा जाँदा साउमा जोडिने भयो, जेठ र वैशाख र जेठको ब्याज असारमा जाँदा साउमा जोडिने भयो। यसले त बल्ल असारमा गएर एकचोटि साउमा जोड्छ, अनि साउन भदौ असोज यसले तीनचोटि छचोटि जोडिसक्दा यसले तीनचोटि जोड्छ, दुईचोटि जोड्छ। फेरि यसले जोड्दा नौचोटि जोड्दा यसले तीनचोटि जोड्ने भयो, यसले 12चोटि जोड्दा यसले 3-4चोटि जोड्छ ब्याजलाई ल्याएर साउमा। भनेपछि यो दुईटामा कुन धेर हुने भयो? यसै पनि थ्योरिटिकल्ली मन्थली धेर हुन्छ, थ्योरिटिकल्ली मन्थली धेर हुन्छ। Why? Because मन्थलीले प्रत्येक महिना ब्याजलाई ल्याएर साउमा जोड्छ हैन, प्रत्येक महिना ब्याजलाई साउमा जोड्छ। सो यही क्वेसन यसको दोस्रो पार्टमा सोधे हो, यसको दोस्रो पार्टमा 3 नम्बरमा सोधेको कुरा यही हो। तपाईँले यति थ्योरी त बुझ्नु पर्यो नि त म्याथमेटिक्स गर्दाखेरि। जाँचमा थ्योरी नआउला, तर अब मेरो क्वेसन देखेपछि क्वेसन बनाउनेले बनाइदिएला पनि हैन, त्यस्तो पनि हुन्छ। फेरि क्वेसन देखिसकेपछि त बनाउन पनि सक्छ, तर तपाईँले एटलिस्ट सिलेबसमा भइसकेपछि थ्योरी त बुझ्नु पर्यो। यसको न्युमेरिकल आन्सर चाहिँ डिफरेन्स 16 रुपियाँ कति हुन्छ? 66 रुपियाँ हुन्छ। यसको डिफरेन्स चाहिँ 66 रुपिज हुन्छ। यो 5 वर्षको लागि हो यो यसको है। यहाँ काहीँ त्यो एउटा चाहिँ कुरा छुटेको रहेछ।
त्यो काहीँ न काहीँ त्यो छुटेको रहेछ। 5 वर्षको हिसाबले यो क्वेसन बनाएको हो। 5 वर्षको हिसाबले 66 रुपियाँ डिफरेन्स आउँछ यसको। 66लाई 5ले डिभाइड गर्दा 12 पञ्चे 60, 12-13 रुपियाँ डिफरेन्स आयो होला तपाईँहरूको। 10-12 रुपियाँ डिफरेन्स आयो, 9 रुपियाँ। पहिलो वर्षको 9 रुपियाँ भयो, ठिकै छ। अब यसको लेख्नुपर्ने आन्सर पछाडिको अलि इम्पोर्टेन्ट छ। जस्तो मैले ब्याज जति छिटो भयो गणना गरौँ त्यति नै छिटो पुँजीमा ब्याज थपिन्छ, एउटा रिजन लेखेको छु। मासिक गणनामा प्रत्येक महिनाको ब्याज तुरुन्त पुँजीमा थपिन्छ, जबकि त्रैमासिकको प्रत्येक 3 महिनामा थपिन्छ। चक्रिय ब्याजमा पहिले गणना भएको ब्याजमा पनि ब्याज काउन्ट हुन्छ। अनि ब्याज बढ्दै जाँदा, अवधि बढ्दै जाँदा लामो अवधिमा ब्याज लामो अवधिको ब्याज चाहिँ छोटो अवधिको भन्दा धेर हुन्छ भनेर यसरी लेख्नु पर्यो। यो क्वेसनमा त्यहाँ 5 वर्ष भन्ने छुटेछ, मैले 5 वर्षको लागि म्याथमेटिकल्ली अलिकति गाह्रो होस् भन्नका लागि गरेको थिएँ। यसको फर्मुला चाहिँ के हो भने यो मिश्र धन ए निकालेर पी अनि 1 plus R by N divide into N into T, यही फर्मुला लाउनुहोस्। यो ए आउँछ अनि सिआई इक्वल टु मिश्र धन माइनस प्रिन्सिपल गरेपछि सिआई आइहाल्यो। कम्पाउन्ड इन्ट्रेस्ट दुइटैको निकाल्नुहोस् अनि दुइटैको कम्पाउन्ड इन्ट्रेस्टको डिफरेन्स निकाल्नुहोस् अनि डिफरेन्स किन त्यस्तो आउँछ भनेर थ्योरी लेख्नुहोस्। यसमा चाहिँ बुलेटमा लेख्नु होला है पछाडिको थ्योरी चाहिँ। र मैले तपाईँलाई यसलाई म्याथमेटिकली दिएको छु, आन्सर छ, डिजिटल आन्सर हेर्नु होला। अब अर्को त्यो टाइम एन्ड वर्कवाला क्वेसन तपाईँहरूको लगभग फिक्स्ड टाइपको क्वेसन हो। टाइम एन्ड वर्क, समय र काम लगभग लगभग ब्याङ्किङ क्वेसनमा यो भयो होइन। ब्याङ्किङको एक्जाममा टाइम एन्ड वर्कको क्वेसन लगभग लगभग परेको देखिन्छ। यसमा एबिसी मिलेर कुनै काम 6 घन्टामा गर्न सक्छन्। एबिसी मिलेर कुनै काम 6 घन्टामा गर्न सक्छन्। ए र बी मिलेर सोही काम 10 घन्टामा गर्न सक्छन्। बी र सी मिलेर सोही काम 15 घन्टामा गर्न सक्छन्। सी एक्लैले सो काम गर्न कति समय लाग्ला, ए एक्लैले सो काम गर्न कति समय लाग्ला भन्ने आन्सर क्वेसन छ यहाँ। भनेपछि सी एक्लैले सो काम गर्नका लागि 15 घन्टा लाउँदो रहेछ, ए एक्लैले सो काम गर्न 10 घन्टा लाउँदो रहेछ। अब निकाल्ने कसरी त भन्दा प्रोडक्टिभिटीबाट आन्सर निकाल्नुपर्छ। यसको प्रोडक्टिभिटी भनेको 1 घन्टाको काम निकालेर अनि जोड घटाउ गर्नुपर्छ। So A plus B plus C को 1 घन्टाको काम कति? A plus B plus C को 1 घन्टाको काम भनेको यसले 6 घन्टामा एक काम गर्छ भनेपछि 1 घन्टामा 1/6 काम गर्छ हैन। अब यहाँ ए प्लस बी को 1 घन्टाको काम कति? 10 घन्टामा एक काम गर्छ भनेपछि 1/10। अनि बी प्लस सी को 1 घन्टाको काम कति भन्दा यिनीहरूले बी प्लस सी ले 15 घन्टामा काम गर्छन् भनेपछि 1/15। त्यसो भए सी को 1 आवरको काम, सी को 1 घन्टाको काम निकाल्नका लागि यो A plus B plus C को मा ए प्लस बी घटाउँदा के हुन्छ? A plus B मा A plus B plus C मा ए प्लस बी को 1 घन्टाको काम निकाल्नु पर्यो, घटाउनु पर्यो। A plus B plus C 1 hour work, किन वर्क त घट्ने भयो नि त, सजातीय हो नि त हैन। माइनस बी प्लस सी हैन, B A plus B's 1 hour work, 1 घन्टाको काम। A plus B plus C को 1/6 माइनस ए प्लस बी को 1/10 गर्दाखेरि 60 एलसिएम 10 माइनस 6 इक्वल टु 30 पनि आउने भने 60 किन 30 गरौँ न। एलसिएम 30 आयो, 6 पञ्चे 30, 10 तिया 30, 2/30, 1/15, 15 घन्टामा सीले एक काम गर्ने रहेछ हैन। अब ए को एक दिन 1 घन्टाको काम निकाल्नका लागि A plus B plus C minus B plus C, B plus C को 1 घन्टाको काम कति? 1/15, 1/6 माइनस 1/15 equal to 3/30 equal to 1/10। त्यो भनेको 10 आवर्समा एक काम गर्ने भयो। यो टाइम एन्ड वर्कको क्वेसन त तपाईलाई फिलिली छ। अब 9 नम्बरमा क्वेसन सोधेको थिएँ मैले ब्याङ्किङ सेवाबाट। अन्तर्ब्याङ्क कारोबारको महत्त्व चर्चा गर्दै यो अन्तरशाखा कारोबारभन्दा कसरी भिन्न छ भनेको थिएँ मैले। अन्तर्ब्याङ्क कारोबारको महत्त्व बुलेटमा आन्सर लेख्नुहोस्, भिन्नतालाई टेबलमा आन्सर लेख्नुहोस्। मैले त्यसरी नै आन्सर दिएको छु यहाँहरूलाई। जस्तो कि अन्तर्ब्याङ्क कारोबारको महत्त्व एउटा तरलता व्यवस्थापनको लागि, अन्तर्ब्याङ्क आफूलाई पैसा सकियो भने अर्को ब्याङ्कमा जाने अनि ओभर the night liquidity होइन, ओभर the night liquidity लिएर आउने एउटा त्यो। अर्को ब्याज दर सन्तुलन कायम गर्न दुईटा ब्याङ्क मिलेर लिबोर भन्छ नि, त्यो LIBOR interest rate, inter bank interest rate, त्यसले ब्याज दरलाई सन्तुलन कायम गर्छ। जोखिम व्यवस्थापन गर्न जस्तो कन्सोर्टियम फाइनेन्सिङ, एक्लै लगानी गरौँ त्यो लगानी डुब्न सक्छ, कन्सोर्टियम फाइनेन्सिङ सहवित्तीयकरण कर्जा गरौँ भने लगानी ब्याङ्कले जोखिम कम गर्न सक्छ। अर्को भुक्तानी प्रणालीमा सुधार, जस्तो कनेक्ट आइपिएस जस्ता इन्टर ब्याङ्क अहिले जुन आइपिएस को लेन्डिङ भएको छ त्यसले गर्दाखेरि कति सजिलो भएको छ। हामीले कुमारी ब्याङ्कबाट एभरेस्ट ब्याङ्कमा, एभरेस्ट ब्याङ्कबाट नेभिल ब्याङ्कमा, नेभिल ब्याङ्कबाट आरबिबीमा पैसा पठाउन कति सजिलो भएको छ होइन। पेमेन्ट सिस्टम सुधार गर्नलाई, भुक्तानी प्रणाली सुधार गर्नलाई यो खालको अन्तर्ब्याङ्क कारोबार चाहिन्छ। अर्को क्यास फ्लो, नगद प्रवाह, बजारमा नगदको सर्टेज भयो भने इन्टरब्याङ्क लेन्डिङ गर्नु पर्यो, पैसालाई सहज तरिकाले प्रवाह गर्नु पर्यो। अर्को चाहिँ ब्याङ्कहरूको सहकार्य, कोलाबोरेसन, ग्लोबल पार्टनरसिप या नेसनल पार्टनरसिपमा कारोबार गर्नका लागि इन्टरब्याङ्क कारोबार गर्नुपर्छ। वित्तीय स्थायित्वका लागि ब्याङ्कहरूले कोलाबोरेटिभ ढङ्गले उनीहरूले स्वस्थ हेल्दी कम्पिटिसन गरेर गयो भने ब्याङ्किङ सेक्टरको सस्टेनेबल डेभलपमेन्ट, ब्याङ्किङ सेक्टरको स्टेबिलिटी हुन्छ। अर्को अन्तर्राष्ट्रिय कारोबारमा सहजता अनि बजारको प्रभावकारिता। अब इन्टर ब्याङ्क र इन्टर ब्रान्चको डिफरेन्स चाहिँ मैले 1 2 3 4 5 6 9वटा जति डिफरेन्स लेखेको रहेछ। It depends upon your time. तपाईँले छोटो छोटो बनाएर अलि धेरै लेख्नुभयो। जस्तो कि अन्तर शाखामा एउटै ब्याङ्कभित्रको कारोबार, अन्तर ब्याङ्कमा ब्याङ्क ब्याङ्कको कारोबार, अन्तर शाखामा यो खाताहरूमा फन्ड ट्रान्सफर गर्नलाई, अन्तर ब्याङ्कमा तरलता व्यवस्थापन गर्न, अनि ब्याङ्कहरूको नीति अनुसार अन्तर शाखा, अनि केन्द्रीय ब्याङ्क र नियामक निकायको नीति अनुसार अन्तर ब्याङ्क। अब अन्तर शाखामा जोखिम कम छ, अन्तर ब्याङ्कमा जोखिम धेर छ। अन्तर शाखा सेटलमेन्ट हुन छिटो समय कम लाग्छ, अन्तर ब्याङ्क कारोबार सेटलमेन्ट हुन टाइम लाग्छ। अब अन्तर शाखा कारोबार ब्याङ्कको आफ्नै कोर ब्याङ्किङ सिस्टमबाट चल्छ। अन्तर ब्याङ्क कारोबारमा एक्सटर्नल प्लेटफर्म चाहिन्छ, जस्तो कि कनेक्ट आइपिएस जस्तो प्लेटफर्म चाहिने भयो हैन, एनसिएचएल जस्तो प्लेटफर्म चाहिने भयो। अब उदाहरणको लागि राष्ट्रिय वाणिज्य ब्याङ्कको धनगढी शाखाले बिर्तामोड शाखामा पैसा पठाउनु अन्तर शाखा, नेभिल ब्याङ्कबाट स्ट्यान्डर्ड चार्टर ब्याङ्कमा पैसा पठाउनु अन्तर ब्याङ्क। अब एउटा लास्ट क्वेसन छ हाम्रो, बासेलवाला क्वेसन छ, यो तपाईँहरूले गर्न सक्नुभयो जस्तो लाग्छ मलाई, एकदम राम्रो लेख्नुभयो जस्तो लागेको छ मलाई यसको क्वेसनको। बासेल 3 का मुख्य विशेषताहरू चर्चा गर्दै बासेलको कार्यान्वयनबाट ब्याङ्किङ क्षेत्रमा जोखिम व्यवस्थापनमा परेको प्रभाव भनेर 6 + 4 नम्बर छ। अब बासेलको विशेषता के हो भने एउटा उच्च पुँजीको आवश्यकता भनेर 4.5 को common equity tier 1 capital, यसको आन्सर दिन्छु तपाईँले। अब अहिले बासेल बुझाउनलाई तपाईँले अलिक कम बुझ्न पनि सक्नुहुन्छ, तर यसका प्रोभिजन्सहरू हेर्नुहोला। एउटा चाहिँ न्यूनतम यो साधारण equity, common equity tier 1 CET1 भन्छ, यो 4.5% राख्नुपर्ने भन्ने व्यवस्था छ। रिस्क वेटेड एसेट कम्तीमा 8% राख्नुपर्ने भन्छ, तर ब्याङ्कमा हाम्रोमा धेर छ रिस्क वेटेड एसेट 10.5 11% जति छ। अब क्यापिटल कन्जर्भेसन बफर भनेर 2.5% सम्म बफर राख्नुपर्ने भन्छ। काउन्टर साइक्लिकल बफर 0% देखि 2.5% सम्म राख्नुपर्ने भन्छ। यो चाहिँ जिडिपीको पर्सेन्टेज रेसियोसँग छ, यसको ट्रान्ज्याक्सन र जिडिपीको रेसियो हेर्नुपर्छ। अहिले काउन्टर साइक्लिकल बफर मेन्टेन गर्नु पर्दैन, नभए अलि अगाडिसम्म 0.5% को व्यवस्था थियो। अर्को लिभरेज रेसियो भन्छ, 3% कम्तीमा राख्नुपर्ने भन्छ। अर्को एलसिआर को कुरा छ, 30 दिनका लागि high quality liquid asset HQLA भन्छ, त्यो 30 दिनसम्म राख्नुपर्ने भन्छ। अर्को NSFR भन्छ, net stable funding ratio भन्छ, यो पर्याप्त स्थिर कोष राख्नुपर्ने भन्छ। अर्को जोखिमको लागि फ्रेमवर्क तयार गरेर लागू गर्ने भन्छ। पारदर्शिता र खुलासाको कुरा, स्ट्रेस टेस्टिङ, तनाव परीक्षणको कुराहरू छ बासेल 3मा। बासेल 3बाट के भयो त भन्दा एउटा त ब्याङ्कहरूको क्यापासिटी बढ्यो एक नम्बरमा, जोखिम भारित क्षमता, जोखिम एब्जर्प्सन गर्ने रिस्क एब्जर्प्सन क्यापासिटी बढ्यो। अर्को ब्याङ्कहरूले उच्च गुणस्तर तरल सम्पत्ति राख्दाखेरि सम्पत्ति र दायित्वको व्यवस्थापन गर्न सके। ऋण प्रवाहमा सतर्कता, थप सतर्कता हुँदाखेरि एनपिएल, यसको एनपिए अब घट्दै जान्छ यदि बासेललाई कार्यान्वयन गर्यो भने। नियमनकारीको क्षमता बढेर गएको छ। ब्याङ्किङ सेक्टर मोर ट्रान्सप्यारेन्ट भएको छ, पारदर्शी भएको छ। अब बासेल 3 ले गर्दाखेरि ब्याङ्कहरूको खर्च चाहिँ थोरै बढेको छ। नयाँ प्रक्रिया, नयाँ प्रणालीहरू लागू गर्दाखेरि मर्जर प्रक्रिया र एक्विजिसनलाई पनि प्रमोट गरेको छ कता न कता बासेलले, ब्याङ्कहरू अलिक बढी शक्तिशाली हुनुपर्छ भनेर। अनि पुँजी वृद्धिलाई पनि बासेलले काहीँ न काहीँ मोटिभेट गरेको छ त्यो प्रोभिजनलाई। अर्थतन्त्रमा यसको सकारात्मक प्रभाव, किनकि वित्तीय स्थायित्व हुन्छ र ब्याङ्किङ प्रणालीमा सेवाग्राहीहरूको विश्वास पनि बढेर गएको छ। नेसनल र इन्टरनेसनल कस्टमरहरूको विश्वास बढेर गएको छ because ब्याङ्कले बासेल 3लाई लागू गरेको छ भनेर हेरिन्छ। अब यसलाई निष्कर्ष कसरी लेख्ने त? बासेल 3 महत्त्वपूर्ण नियामक संरचना हो जसले ब्याङ्कको पुँजी, तरलता, जोखिम नियन्त्रणलाई सबल बनाउँछ। नेपालमा बासेल 3 कार्यान्वयनले ब्याङ्किङ प्रणाली थप सुरक्षित, पारदर्शी र सुदृढ बनाएको छ भनेर यसको मैले नेपाली र अङ्ग्रेजी दुइटै भर्जनमा यो 10वटा क्वेसनको 10वटै क्वेसनको आन्सर नेपाली र अङ्ग्रेजी दुइटै भर्जनमा यहाँलाई मैले उपलब्ध डिजिटल भर्सनमा उपलब्ध गराउँछु, गराइसकेको छु। यहाँले त्यो आन्सरलाई एउटा मार्गदर्शन आन्सरको रूपमा हेर्न सक्नुहुन्छ र आगामी दिनमा चाहिँ आन्सर लेख्दाखेरि ती कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ। म एकदम भेरी ब्रिफली अब 5 मिनट जति आन्सरलाई कसरी ब्रिफ, कसरी डिल गर्ने भन्ने कुरा चर्चा गर्छु। त्यस पछाडि हाम्रो आजको भेटघाटलाई हामी अन्त्य गर्छौँ है। त्यही भएर how to deal problem, क्वेसनलाई कसरी डिल गर्ने, पहिलो कुरा त क्वेसनमा हेर्नुपर्ने होइन, how to deal problem in exam hall, घरमा होइन, एक्जाम हलमा कसरी डिल गर्ने। घरमा हो भने त तपाईँले जे जे गरेर डिल गरे पनि भयो, तर एक्जाम हलमा क्वेसनलाई कसरी डिल गर्ने। एक्जाम हल भन्ने बित्तिकै तपाईँले 3-4वटा कुरा सम्झिनुहोस्। It's a war zone, एउटा वार जोन हो यो, स्ट्रेस ह्युमङ्गस छ तपाईँको दिमागमा। दोस्रो कुरा तपाईँको माइन्ड हाइली प्रोडक्टिभ छ र कन्सन्ट्रेटेड फोकस छ, यो ठाउँमा त्यस्तो हुन्छ। जसले एक्जाम दिनुभएको छैन एक्जाम हलमा एकदमै फोकस्ड भएर बस्छ तपाईँको दिमाग भनेर सम्झिनु होला। अर्को कन्ट्रोल्ड इन्भाइरोमेन्ट छ, तपाईँलाई त्यहाँ लेख्ने बाहेक अरू कुनै पनि काम गर्ने अनुमति छैन र तपाईँले निर्धारित समयमा क्वेसनलाई डिल गर्नुपर्ने छ हैन, निर्धारित समयमा डिल गर्नुपर्ने छ। You have to manage the time. त्यसो भए एक नम्बर स्ट्राटेजी भनेको के हो भने matching weightage, weight of marks with time, matching weight of marks with time. अङ्कको भारलाई समयसँग मिलान गर्ने एक नम्बरमा तपाईँले एकदमै ख्याल गर्नुपर्ने कुरा, अङ्कको भारलाई समयसँग त्यसलाई मापन गर्ने, जोड्ने। उदाहरणको लागि तपाईँसँग 18 मिनट हो टोटल टाइम, त्यसमा घटाएर 16-17 मिनट, ल 16 मिनटमा यदि 17 मिनट 18 मिनट भनौँ, 18 मिनट हो र तपाईँलाई क्वेसन 3 + 7 गरेर सोधेको छ भने 18 मिनटमा यसको 30% भनेको लगभग 6 मिनट समय प्लस 12 मिनट समय, तपाईँको दिमागले यति कुरा सोचिसक्नुपर्छ। 6 मिनट प्लस 12 मिनट, त्यो 3 + 7 होइन कि 6 मिनट र 12 मिनट हो। यो एक नम्बरमा तपाईँको दिमागले सोच्नु पर्ने हो। यदि यसरी सोच्नु भएन भने तपाईँ अन्तिम समयमा क्वेसन डिल गर्नलाई समय पुग्दैन। सो दुई नम्बर सोच्नु पर्ने कुरा के हो भने think before the write, think before write. लेख्नुभन्दा अगाडि योजना बनाउनुहोस्। Think slash plan before write. लेख्नुभन्दा अगाडि प्लान बनाउनुहोस्। यो प्लान कति मिनेटको बन्नुपर्छ? मिनेटको होइन, सेकेन्डको बन्नुपर्छ।
15 सेकेन्डभित्रमा प्लान गर्नुपर्छ। त्यही भएर कुनै पनि कुरालाई अहिले तपाईँलाई आन्सर लेख्नुभन्दा अगाडि कतिचोटि कति मिनट सोच्नु पर्ला, 3 मिनट सोच्नु पर्ला, 4 मिनट सोच्नु पर्ला, 5 मिनट सोच्नु पर्ला। तर अब तपाईँले त्यसलाई समय घटाउँदै जाने हो। 1 मिनटमा, 30 सेकेन्डमा, 15 सेकेन्डमा सोच्ने बानी विकास गर्नु पर्यो नि त, हैन? तपाईँले मोटरसाइकल सिक्दाखेरि एकैचोटि 100को स्पिडमा कुदाउन सक्नुहुन्न, तर तपाईँले 100को स्पिड कन्ट्रोल गर्ने अनुभव प्राप्त, बाटो राम्रो सबै भयो भने त 100को स्पिड मेन्टेन गर्न सक्नुहुन्छ नि। त्यो एकैचोटि सिकेको भोलिपल्टै 100 कुदाउनु भयो भने त अनि के हुन्छ त्यही तपाईँलाई थाहा छँदैछ। भनेपछि अभ्यास बढाउनु पर्यो घरमा, हैन? प्लान चाहिँ 15 सेकेन्डमा गर्न सक्छु भन्ने अभ्यास बनाउनु पर्यो। त्यसो भए प्लान भनेको के हो त? मैले अघि फलानु र फलानुको अन्तर सम्बन्धमा यसरी लेख्छु, दिमागमा यो यो कुरा लाग्छु, यहाँ अनि यो यसमा यहाँ चित्र बनाउँछु, यसलाई बुलेटमा आन्सर लेख्छु, यसलाई प्याराग्राफमा लेख्छु। बुलेटमा आन्सर लेख्दाखेरि म यतिवटा बुलेट कम्तीमा लेख्छु, प्याराग्राफमा आन्सर लेख्दाखेरि 3-4 लाइन 3-4 लाइनको दुईटा प्याराग्राफमा लेख्छु भनेर तपाईँले दिमागमा सोच्नु भएन भने त्यो आन्सर लेख्दै गएपछि बिचमा पुगेर अल्मलिनुहुन्छ, ओहो म त फर्किनु पर्ने रहेछ भनेर फर्किनुहुन्छ। त्यो गर्दाखेरि तपाईँलाई समय पुग्दैन। So think, plan before write, यो दोस्रो नम्बरमा। अब तेस्रो नम्बरमा लेख्नुपर्ने कुरा यो यसमा के हो भने presentation, presentation, presentation with time discipline, presentation within time discipline, हैन? समय अनुशासन पालना गर्दै प्रस्तुतिकरण। यो तपाईले प्लान त बनाउनु भयो, यत्रो 2 महिनादेखि प्लान बनाउनु भएको छ पढ्ने, अहिलेसम्म कार्यान्वयन भएको छैन, जाँचमा पनि त्यही हुन्छ। 15 मिनटमा लेख्छु भनेको आन्सर 25 मिनट लेखिन्छ। किन भन्दाखेरि हामीलाई सुरु सुरुका आन्सरमा लग्जरी धेर हुन्छ, जब लग्जरी धेर हुन्छ तब हामी त्यसलाई दुरुपयोग गर्छौँ, हैन? हामी अरू बेलाभन्दा शनिबार अल्छे हुन्छौँ, किनकि हामीसँग शनिबार धेर लग्जरी हुन्छ, हैन? किनभने अरू बेला यसै दौडिनु पर्ने हुन्छ बाध्यताले, शनिबार बाध्यता लाग्दैन अनि अल्छे हुन्छ। सो एक्जाम हलमा पनि सुरु सुरुका 4वटा क्वेसन्सहरू तपाईसँग luxury of time, plenty of time, कसैले पहिलो घन्टी पनि बजा हुँदैन, केही पनि हुँदैन, बडा आनन्द लेख्नुहुन्छ नि त। सो 15 लेख्नु पर्ने ठाउँ 25 लेखिदियो भने अनि अरू क्वेसनलाई प्रब्लम पर्छ। So presentation within the time discipline, time discipline महत्त्वपूर्ण छ। अब अर्को तपाईले ख्याल गर्नुपर्ने कुरा के हो भने यसमा यो एक्जामिनेसन हलमा डिसास्टर आउँछ, यो डिसास्टर म्यानेजमेन्ट टेक्निक चाहिँ तपाईले ख्याल गर्नुपर्छ। के हो डिसास्टर म्यानेजमेन्ट टेक्निक? 1 नम्बरमा काम डाउन, 2 नम्बरमा थिङ्क, 3 नम्बरमा प्लान, 4 नम्बरमा एक्ट, हैन? कुनै कुनै क्वेसन त तपाईलाई नसोचेको क्वेसन आउन सक्छ नि त, तपाईको दिमागमा आन्सर नभएको यस्तो चाहिँ क्वेसन आउँदैन होला भन्ने सोच्नु भएको, तर फ्याट्ट क्वेसन देखिएको। This is a disaster. यत्रो पढ्यो, 6 महिना पढ्यो, नाम निकाल्छु भनेर गएको छ, एउटा क्वेसनले छिर्के लाउने भयो। This is a disaster. डिसास्टरको बेलामा अक्सर हामी आत्तिन्छौँ, हैन? अक्सर आत्तिन्छौँ। शान्त दिमागले सोच्ने हो भने डिसास्टर के हो? 6 रेक्टर स्केलको भूकम्प आयो, 7 रेक्टर स्केलको भूकम्प आयो, यो 10 सेकेन्डलाई हो, म यस्तो यहाँनिर जोगिनुपर्छ, बिमको तल लुक्नुपर्छ, गइहाल्छ भूकम्प भन्ने भयो भने केही प्रब्लम भएन। भिड सँगसँगै भागो भने लडेर कसले ढाड किच्ला भन्ने डर हुन्छ, हैन? भनेपछि डिसास्टरमा गर्नुपर्ने कुरा काम डाउन भएर सोचेर काम गर्नुपर्ने। जब डिसास्टर आउँछ तब हाम्रो काम डाउन पनि हट्छ अनि हाम्रो सोच्ने कुरा, एक्ट गर्ने कुरा सबै बिग्रेर जान्छ। त्यसो भए एक्जामिनेसनमा आजदेखि यो एउटा डिजास्टर, दैवी प्रकोप भयो यो क्वेसनमा भन्ने सोच्नुहोस्, मेरो शब्दलाई दिमागमा राख्नुहोस्। यो फलानु क्वेसन दैवी प्रकोप आयो, दैवी प्रकोपलाई टार्नका लागि प्रदीप सरले के भन्नुभएको छ? सोच्नुहोस् अनि एक्ट गर्नुहोस् भन्नुभएको छ। अब सोचेर एक्ट गर्छु, 2 मिनट 3 मिनट सोचेर 10-12 मिनटमा आन्सर लेख्छु भनेर सोच्नु पर्यो। या अथवा 2-3 मिनट मात्रै भनेर फेरि 2 मिनट डट टोकेर पनि बस्ने होइन, कोही बेला 30 सेकेन्डमै पनि आन्सर निस्किन सक्छ। तर त्यो क्वेसन नलेखिकन तपाईँ अगाडि बढ्न सक्नुहुन्न, त्यो अगाडि बढेर पनि काम छैन। त्यो क्वेसनमा तपाईँले 12-13 मिनटमा कस्तो खालको रियाक्ट गर्नुहुन्छ, that is your presentation, त्यो तपाईँको रियाक्सन हो। सो त्यो रियाक्सन तपाईँले यो डिसास्टर हो यो क्वेसन भनेर सोच्नु पर्यो। एउटा होला, दुईटा होला, हैन, कति नै फरक पर्छ र। अब अर्को एक्जामिनेसन हलमा तपाईले क्वेसन लेख्दै गर्दाखेरि चाहिँ ख्याल गर्नुपर्ने कुरा के हो भने आन्सर, यो क्वालिटी प्रेजेन्टेसनको लागि आन्सर चाहिँ डिमान्ड बेस्ड आन्सर लेख्नुपर्छ है। यो तपाईले ख्याल गर्नै पर्ने कुरा, demand based answer, demand based answer, मागमा आधारित उत्तर, मागमा आधारित उत्तर। कोही कोही बेला तपाईले इन्टरपर्सनल कम्युनिकेसनमा सोधेको क्वेसन भन्दा फाल्टु आन्सर भन्नु थाल्नुभयो भने रोक्छ नि अर्को प्रेषकले, हैन? तपाईँ अलिक आउट भएर बोलिरहनु भएको छ, कुरो चाहिँ यो हो, अलिक कुरो नबुझी लेख्नु भयो बोल्नु भएछ भनेर रिसिभरले तत्काल त्यसलाई प्रतिरोध गर्छ नि। तर आन्सरमा त कसले प्रतिरोध गरिदिने तपाईँलाई? लेखिसकेपछि 2 महिना पछाडि पेपर चेकिङ गरेर हातमा पुग्दाखेरि ओहो सब फगटे आन्सर लेखेछ भनेर थाहा हुन्छ। मागेको छ एकातिर, लेखेको छ यता। तपाईँ फेस टु फेस कम्युनिकेसनमा कसैले तपाईँलाई तपाईँको नाम के हो भनौँ भने म ओखलढुङ्गाबाट आएको भनौँ भने तपाईँ के हुनुहुन्छ, कस्तो खालको रहेछ यो, यससँग गफ गर्नु हुँदैन भनेर चाहिँ तपाईँ साइड लाग्नुहुन्छ नि त, होइन? नाम के हो भनेर सोधेको, म चाहिँ फलानु जिल्लाबाट आएको भनौँ भने तपाईँलाई के हुन्छ, योसँग अब लामो सङ्गत गर्नु हुँदैन, छेउछाउ पनि पर्नु हुँदैन, तपाईँ साइड लाग्नुहुन्छ नि। अब तपाईँको उत्तर चाहिँ ठ्याक्कै त्यस्तो हुन्छ, अनि त्यो पेपर चेक गर्ने मान्छे कसरी ह्याप्पी हुन्छ? हुँदैन नि त। क्वेसनको माग डेफिनेसन सोधेकै छैन, तपाईँ यति मोटो डेफिनेसन लेखिदिनुहुन्छ, बित्थामा त्यसलाई पढ्न झन्झट, होइन? त्यो पढ्दैन पनि, अलमोस्ट नमागेको उत्तर पढ्दैन पनि, ठुलो गोलो लाउँछ, that's it, अथवा कट्टा या यस्तो धर्को लाउँछ, यस्तो गर्छ। मार्क्स दिने त कुरै छैन, त्यसलाई पढ्ने कष्ट पनि गर्दैन। अनि पढ्ने कष्ट पनि नगर्ने आन्सरलाई तपाईँले 5 मिनट के को कष्ट गरे, होइन? बरु त्यो 5 मिनट अगाडि जाँच सक्नुहोस्, बाहिर निस्किनुहोस्, पानी खानुहोस्, होइन, चुइङ्गम चबाउनुहोस्, बरु त्यो गर्दाखेरि अलि तपाईँलाई सेटिस्फ्याक्सन होला, होइन? कुनै क्वेसनमा गाह्रो साह्रो आयो भने त्यस्तो बेलामा बरु त्यतातिर समय दिन सक्नु होला। तर किन त्यो नसोधेको कुरामा अतिरिक्त टाउको दुखाउनुहुन्छ, होइन? त्यो कारणले गर्दाखेरि डिमान्ड के हो, डिमान्डमा फोकस हुनुहोस्। डिमान्ड 3 खण्डको छ, 3 खण्डमा उत्तर प्रेजेन्टेसन गर्छु। डिमान्डमा 4 खण्ड छ, 4 खण्ड, 2 खण्ड छ भने दुईटा खण्डलाई यसरी डिल गर्छु। अब अर्को कन्क्लुजन चाहिँ नमागे पनि दिनुपर्ने चाहिँ कन्क्लुजन मात्रै हो। नमागेको भए पनि अथवा कन्क्लुजन चाहिँ डिमान्ड बेस छैन भने पनि कन्क्लुजन लेख्नुपर्छ। एक्टमा कन्क्लुजन नलेख्नुहोस्, म्याथमेटिक्समा भाषा लेख्नुहोस्, त्यही हो कन्क्लुजन। बाँकी सबै आन्सरमा कन्क्लुजन जरुरी छ। सो यति कुरा ख्याल गर्नुभयो भने राइटिङमा धेरै कुराहरू सुधार हुन्छ है। यति गरौँ, अथवा अर्को केही क्वेसन छ भने सोध्नु होला।